किताबका विषयवस्तु, रचनागर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार, तपाईँ हिमाल खबरमा हुनुहुन्छ किताबको कुरामा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म आज यो किताबको बारेमा कुरा गर्दैछु, इतिहास अघिको इतिहास भनेको प्राग इतिहास सम्बन्धी आज कुरा गर्दैछु। र मसँग यो किताबको लेखक सुरेश ढकाल मसँग हुनुहुन्छ। उहाँ चाहिँ मानवशास्त्र त्रिभुवन विश्वविद्यालय मानवशास्त्र विभागका प्राध्यापक हुनुहुन्छ। यो किताब पहिलो भोल्युम छिटो समयमै सकिएको छ बजारबाट र दोस्रो संस्करणमा उहाँले काम गरिसक्नु भएको छ, अब निस्कने तर्खरमा छ। यो किताब यति छिटो किन सकियो? यसको पछाडि अब किताब राम्रो भएर नै बिक्री भएको होला, सकिएको छ। यसमा काम गर्नुभयो, उहाँ काम गर्दै हुनुहुन्छ र यसमा केही थपसहित आउने भन्नुभएको छ। खासमा यो किताब पढिसकेपछि मलाई लागेको के हो भन्दाखेरि, हुन त यो मानवशास्त्र अब मान्छेकै बारेमा कुरा गर्ने हो, तर मलाई चाहिँ मान्छे पनि यो यत्रो पचासौँ लाख वर्षको यो सभ्यताको अभ्यास गर्दै आएको मान्छे झन् जति सभ्य हुँदै गयो भनिरहेको छ, जति विकासको क्रममा झन् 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 आधुनिक हुँदै गएको भनिँदैछ, त्यति त्यति मान्छेहरू झन् बिग्रदै गएको हो कि भन्ने चाहिँ मेरो दिमागमा लागिराख्ने। किन भन्दाखेरि जति हामी विकसित हुँदै गइरहेको छौँ, जति हामी आफ्नो सभ्यताको नयाँ नयाँ अभ्यास गरिरहेको छौँ, त्यति त्यति हामी झन् बढी बढी सङ्कुचित हुँदै गएको हो कि, झन् बढी अलिकति होइन झन् बढी नै हामी सङ्कीर्ण हुँदै गएको हो कि, त्यस्तो चाहिँ मलाई लागिरहेको हुनाले आज म यसैकै बारेमा कुरा गर्छु। किन भन्दाखेरि विकास क्रममा त झन् बढी सौम्य र झन् बढी सभ्य हुनुपर्ने हो नि त, त्यो किन नभएको होला भन्ने मलाई लागिरहेको म आज यसबारेमा कुरा गर्छु उहाँसँग। यो हामी दुई बिचको यो वार्ताले तपाईँलाई पनि पक्कै फाइदा गर्नेछ अथवा तपाईँलाई पनि काम लाभदायक हुनेछ भन्ने मैले विश्वास लिएको छु। सुरेशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद जी।
सुरुमै मैले यो किताबको कुरा गर्दाखेरि किन यति छिटो सकियो यो किताब भन्नेबाटै सुरु गरौँ, होइन त?
हजुर, हुन्छ। यस्तो हो, धन्यवाद। सबैभन्दा पहिला त तपाईँलाई हिमाल खबरलाई, हिमाल खबर अनलाइन होइन लाई यो अवसर, यो छलफल गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। अब किताब किन चाँडो सक्यो भन्दा चाहिँ अब यस्तो हो, त्यो सकिने भन्ने कुरा चाहिँ तपाईँको तुलनात्मक कुरा हो। अब कति छापेर कति सक्यो भन्ने कुरासँग जोडिन्छ। त्यसले गर्दाखेरि अहिले दोस्रो संस्करण आउनु लागेको अर्थ चाहिँ होइन, अब किताब सामान्यतया 2500-3000 किताबहरू बजारमा गएर सकिएको अथवा माग भइराखेको भन्ने खालको प्रकाशकको जानकारी छ।
यो पनि त ठुलो हो नि त। तपाईँले अब यो पाठ्य पुस्तक पढ्ने संस्कृति हराइरहेको बेला, डिजिटलाइज भएको बेला चाहिँ यति छिटो 4-5 महिनाभित्र यति धेरै बिक्नु पनि आफैमा ठुलो उपलब्धि होला नि त, होइन?
छोटो समयमा हजुर। हजुर हो। अब अरू साथीहरूको भनाइअनुसार पनि अब यो खालको नन फिक्सन र यो टाइपको किताबहरूको चाहिँ बिक्री भयो। त्यसमा दुईवटा कुराले मलाई खुसी बनाउँछ। एउटा चाहिँ यो विषय खास गरी म मानवशास्त्रको प्राध्यापन गर्ने मान्छे, मानवशास्त्रका विद्यार्थीहरूलाई केन्द्रित गरेर होइन, उनीहरूलाई नेपाली भाषामा सहज खालको यो जुन पाठ्य सामग्रीमा पहुँचोस् भन्ने अर्थमा त्यसरी गरिएको। तर साथसाथै त्यसको अर्को भनौँ न पाठकहरू चाहिँ के परिकल्पना गरिरहेको थियो भने चाहिँ आम मान्छेहरू अहिले इतिहास र अझै प्राचीन इतिहासहरूमा रुचि बढिराखेको छ होइन, लामो अवधिको इतिहासमा रुचि बढिराखेको छ। त्यसले गर्दाखेरि अन्य पाठकहरूका लागि पनि यो खालको कुराहरूको रुचि हुन्छ भन्ने अर्थमा त्यसरी गरिएको। त्यस हिसाबले अब मानवशास्त्रका विद्यार्थीहरू भनौँ न, अब जति पुस्तक बिक्री भयो अथवा जति साथीहरूले पढ्नुभयो त्यसमध्ये सम्भवतः मानवशास्त्रका विद्यार्थीहरू, शिक्षकहरू 10-15% हो र बाँकी त होइन 80-85% त 85-90% त अरू मान्छेहरू नै हुनुहुन्छ, भनेको आम पाठकहरू भनौँ न, उहाँहरू नै हुनुहुन्छ। र अनि उहाँहरूले यसलाई एकदम नै सकारात्मक हिसाबले लिनुभयो र उहाँहरूले भन्नुभयो कि यो त एकदमै उपयोगी किताब रहेछ, पढ्न रमाइलो भयो भन्ने हिसाबले उहाँहरूले त्यसरी लिनुभयो, मलाई प्रतिक्रियाहरू दिनुभयो, लेख्नुभयो। अनि त्यो चाहिँ मेरो लागि अझै उत्साहजनक कुरा भयो।
अब दोस्रो संस्करण चाहिँ खास एउटा यसैलाई पुनर्मुद्रण गरे भए पनि हुन्थ्यो, तर दोस्रो संस्करणका चाहिँ खास के भने त्यसमा अलिकति मैले एउटा अध्याय थपेको छु कि यो सिङ्गो किताबको अर्थ चाहिँ के हो त्यसलाई होइन, फेरि त्यसलाई कसरी बुझ्ने अथवा चाहिँ यो सिङ्गो किताब ल्याइसकेपछि मेरो ध्येय चाहिँ के हो भन्ने पनि एउटा अथवा मेरा चाहिँ अवधारणा पनि के हो भन्ने हिसाबले एउटा अध्याय थपेको छु एपिलगको रूपमा होइन। त्यो हिसाबले पहिलाको भन्दा एक अध्याय यसमा थपिन्छ। दोस्रो कुरा नेपाल खण्डमा, खास गरी नेपाल खण्डमा मैले केही सामग्री त्यति बेला पनि खोज्दै थिएँ र अप्राप्य थियो। ती सामग्रीहरू फेरि मैले लगातार त्यसमा हेरिराखेँ, खोजिराखेँ र केही सामग्रीहरू प्राप्त भएपछि त्यसमा फेरि मैले थप गरेँ। त्यो कारणले गर्दाखेरि पहिलाको भन्दा अझै अलिक विस्तारित भयो। लगायत अनि केही सामान्य तपाईँको सम्पादकीय कुराहरूलाई मिलाउनु पर्ने कारणले गर्दाखेरि यो चाहिँ दोस्रो संस्करण चाहिँ उपयोगी हुन्छ, उपयुक्त हुन्छ भन्ने अर्थमा त्यसरी दोस्रो संस्करणको काम भइरह्यो। अब यति बेला मसँग दोस्रो संस्करण भइसक्नुपर्ने थियो, तर प्राविधिक कारणले, प्रकाशन कुराहरू त्यही त हो, प्राविधिक कारणले गर्दाखेरि यो भएन र अब सम्भवतः अर्को 2025 सालको जनवरीभित्रमा नयाँ संस्करण बजारमा आउँछ भन्ने।
आइपुग्छ। यो अहिले यही कुरा गर्दै जाँदाखेरि तपाईँलाई त्यो नयाँ संस्करण पक्कै पनि अझै बढी ज्ञानवर्धक होला, अझै बढी थपिएको हुनुभयो, त्यसमा अझै बढी रुचि जगाउने सामग्री होला। यो रुचि त जागेकै देखियो, मान्छेलाई आफ्नो पुर्खा खोज्ने लालसा चाहिँ निकै बढेर गएको जस्तो देखियो। यो खास किन जस्तो लाग्छ अहिले, यो अहिलेको समयमा अरू यहाँ मात्रै नभएर अरू ठाउँमा पनि त्यस्तै देखिन्छ।
एउटा चाहिँ पुर्खा खोज्ने भनेर अब अहिले भनौँ न यो वंशावली लेख्ने खालको चलनहरू खुब बढाएको छ नि होइन, त्यो खालको पुर्खा खोज्ने होइन, त्यो चाहिँ 100, 200, 15 भनौँ यो 1000 वर्ष होला अथवा त्योभन्दा कम लिखित कुराहरू त्यसरी जाने कुरा हो।
हो, त्यो त लिखित मात्रै होला है।
त्यसले गर्दाखेरि अहिले जतिसुकै वंशावली लेखे पनि मेरो विचारमा 500-700 वर्षसम्म एकदम नै
तन्किन्छ त्यतिसम्म मात्रै
अनुसन्धानमूलक भयो भने त्यो तन्किने होला, त्योभन्दा अगाडि जान सक्दैन होला जस्तो लाग्छ मलाई।
जानु,
तर हाम्रो पुर्खा खोज्नेमा चाहिँ त्यो खालको हो। तर अहिले अब जस्तै यही किताबमा मैले गरेको कुरा त मैले त यो किताब नै कहाँ अन्त्य भएर आएको छ भने झन्डै झन्डै 5000 वर्ष अगाडि अथवा 4000 वर्ष अगाडि आएर नेपालकै सन्दर्भमा भन्यो भने 2000 वर्ष अगाडि आएर रोकिया छ क्या, त्योभन्दा पछाडिका मात्रै कुरा छन् नि त।
त्योभन्दा अगाडि कुरा।
तैपनि यस्तो विषयमा मान्छेलाई किन रुचि हुँदो रहेछ भन्दाखेरि हाम्रो यो सभ्यताको विकास, संस्कृतिको विकास र हामी यहाँसम्म जसरी आइपुग्यौँ नि होइन मानवको रूपमा, हो त्यसको त्यो लामो यात्रा कस्तो थियो भन्ने कुरा खासै हाम्रो खास पाठ्यपुस्तकहरूमा पनि त्यसरी रुचिकर हिसाबले पढाइँदैन। अनि हामीलाई अब त्यो सहज रूपमा सामग्री उपलब्ध पनि छैन, अनि सहज रूपमा उपलब्ध नभइसकेपछि त्यो रुचिकर हुँदा पनि मान्छेले पढ्दैनन् नि त त्यो। तर अब यस्तो खालको सामग्री भइसकेपछि चाहिँ मान्छेलाई त्यो लामो अवधिको इतिहासमा रुचि हुने रहेछ एउटा। अर्को कुरा चाहिँ हामीलाई अहिले जुन तपाईँले सुरुमा भन्दाखेरि एउटा भूमिका बाँध्दाखेरि भन्नुभएको थियो कि अब हाम्रोमा एक हिसाबले हामी सभ्य भएर विकसित भएर आएको भन्ने त छ, तर हिजोभन्दा जटिल समस्याहरूमा झेलिरहेका छौँ भन्दाखेरि हिजोको कुरा चाहिँ के हो त, त्यसो भए हिजो कसरी आयौँ त भन्ने खालको कुराहरूसँग चाहिँ मान्छेलाई त्यो रुचि भएको रहेछ।
मान्छे अध्ययन गर्न खोजिरहेछ। ओके,
रुचि छ भन्ने थाहा थियो, तर मान्छेहरूमा अब एउटा त पुस्तककै यो वितरण पनि अब होइन कसरी भयो, कतिको मान्छेको पहुँचमा पुग्यो, कति पढ्न चाहनेहरूले पढ्न पाउनु भएको छैन होला, एउटा पाटो भयो। तर जतिले पढ्नुभयो उहाँहरूले पनि के भने ओहो यो त वास्तवमा पढ्नुपर्ने कुरा रहेछ, पढ्यौँ धेरै कुरा थाहा भयो भन्ने हिसाबले यसलाई एप्रिसिएट नै गरे भएर मानिसहरूलाई चाहिँ त्यो तपाईँले आफ्नो पुर्खाको मात्रै होइन कि सिङ्गो मानव पुर्खाको क्या, मान्छेहरूलाई आफ्नो पुर्खा व्यक्तिगत पुर्खा होइन, मान्छेको लामो इतिहासको बारेमा चाहिँ रुचि चाहिँ बढाएर रहेछ, लालसा बढाएर छ।
मान्छे जान्ने लालसा बढेको छ। जस्तै यसमा नि तपाईँले मान्छे र चिम्पान्जीको पुर्खा छुट्टिएको 50 लाख वर्ष भएकोहरू उल्लेख रहेछ। अनि अब चिम्पान्जीले त पृथ्वी लोकमा राज गर्न सकेन, मान्छेले भनेपछि त्यस यता चाहिँ मान्छेले पृथ्वी लोकमा मात्रै राज गरेन कि अब त ग्रहहरू, अन्य ग्रह, मङ्गल ग्रह जस्ता ग्रहहरूमा पनि राज गर्न थाल्यो। यो मान्छेहरूको यो खालको विकासक्रम, यो खालको क्षमता अन्य जीवहरूलाई पनि शासन गर्यो नि त। अब तपाईँले हेर्नु भने त पृथ्वीलोकमा त सबैभन्दा डरलाग्दो शासक त मान्छे नै भयो।
एकदमै।
भएन भनेर अर्को ग्रहमा पनि शासन गर्न थाल्यो अब त यसले, होइन? यो स्तरको क्षमता वृद्धि चाहिँ कसरी भयो मान्छेमा? अब हामी मान्छेकै कुरा गर्ने त होइन?
हजुर, मान्छे त्यही त, मान्छे शासक र विनाशक दुइटै भयो। तपाईँ लामो इतिहास हेर्नुभयो भने मान्छेले पृथ्वीलाई संरक्षण गर्दै यहाँसम्म ल्याएको पनि हो र विनाश गर्दै यहाँसम्म ल्याएको पनि हो। खास गरी अहिलेको सन्दर्भमा हामी यो जुन जलवायु परिवर्तनले निम्त्याएका सङ्कटका बारेमा कुरा गर्दैछौँ भने र त्यसले चाहिँ सिङ्गो मानवतालाई नै धरापमा पारेको छ कुरा गर्छौँ भने त्यहाँसम्म ल्याउनलाई त्यो विनाशक पनि मान्छे नै हो। तर अब अघि यहाँले भन्नुभयो जस्तो खास गरी अब मेरो रुचि चाहिँ सांस्कृतिक मान्छेमा हामी के भन्छौँ भने मान्छे बायोलोजिकल प्राणी पनि हो, किनभने ऊ अब उसको लामो इतिहास सामान्य एउटा चाहिँ एक कोषीय जीवबाट, जीवको अस्तित्वबाट विकास हुँदै हुँदै हामी यहाँसम्म आएको हौँ नि त होइन। र मान्छेको आफ्नो डिस्टिङ्क्ट पुर्खाहरू अथवा यो अहिले हामी जुन होमोस्यापियन्स सापियन्सको जुन हामी अहिलेको उमा छौँ होइन, त्यहाँसम्म आउनको लागि झन्डै 50 लाख वर्षको एउटा चाहिँ छुट्टै बाटो हिँडेर यहाँसम्म आइपुगेको छ।
विकासक्रम छ,
अब सांस्कृतिक मान्छेको कुराहरू गर्दाखेरि चाहिँ खास गरी संस्कृति भनेको के भन्ने कुराबाट जानु पऱ्यो। कसरी सांस्कृतिक भयो त मान्छे होइन भन्दाखेरि सांस्कृतिक चाहिँ उसले आफ्नो चेतना स्तर, उसका आफ्ना कल्पनाशीलता र श्रम प्रयोग गरेर उसले आफ्ना जीवनलाई सहज गर्नका लागि केही टुल्सहरू होइन, केही औजारहरू प्रयोग गर्न थाल्यो नि होइन, त्यसपछि चाहिँ ऊ सांस्कृतिक भयो भन्छौँ। त्यो इतिहास चाहिँ हाम्रो झन्डै झन्डै 22देखि 25 लाख वर्षको इतिहास छ। त्यो भएर मान्छेको सांस्कृतिक इतिहास भन्नु पऱ्यो भने हामीले भन्दाखेरि चाहिँ 22देखि 25 लाख वर्षको इतिहास हो होइन। हामी आज सांस्कृतिक मान्छेको रूपमा यहाँ छौँ भने त्यसको जरो, त्यसको जग चाहिँ त्यहाँ थियो होइन। यद्यपि अब जस्तै जेन गुडालहरू जस्तो अब यो वैज्ञानिकहरू, मानवशास्त्रीहरू जसले चाहिँ प्राइमेटमा अध्ययन गर्नुभएको छ होइन, उहाँ भन्नुहुन्छ चिम्पान्जीले पनि त्यो उसको पनि सोच्ने शक्ति छ, उसको पनि कल्पनाशीलता छ, उसमा पनि संवेदनशीलता छ, उसले पनि टुल मेकिङ गर्छ होइन। त्यो त्यसले त उसको पनि एउटा सांस्कृतिक पाटो छ भन्ने त हो। प्राइमेटसम्म त्यो केही गुणहरू त हुन्छ, तर मान्छेले चाहिँ यो सबभन्दा फरक ढङ्गबाट आफूलाई अगाडि बढाएर ल्यायो होइन मान्छेका पुर्खाहरूले। त्यसले त्यो अब हामीले भनौँ उदाहरणको लागि 22देखि 25 लाखसम्म चाहिँ यो जुन मान्छेहरूले औजार प्रयोग गरेको त्यो पृथ्वीमा त्यत्तिकै पाएको चाहिँ ढुङ्गा, काठ, हाडका टुक्राहरूलाई प्रयोग गरे सुरुमा त्यस्तो देखिन्छ। अनि पछि मान्छेले त्यसलाई बनाएको, आफ्नो अनुकूल बनाएको होइन, आफ्नो अनुकूलको आकारमा चाहिँ प्रयोग गरेको देखिन्छ।
हतियारमा परिणत गर्यो,
त्यो अर्थमा 22देखि 25 लाख वर्षको इतिहास हो मान्छेको भने त्यति बेलादेखि तपाईँले अघि भन्नुभएको छ पृथ्वीमाथि शासन गर्ने होइन, अन्य चराचर जगतका अन्य सदस्यहरू भनौँ न होइन, प्राणी वनस्पति शासन गर्ने प्रक्रिया चाहिँ त्यहाँबाट सुरु भयो अब होइन। अनि त्यसपछि झन्डै झन्डै अब हुन त 20 लाख वर्ष जति छ हामीसँग त्यो मान्छेले आगोको प्रयोग गरेको प्रमाणहरू, तर यद्यपि त्यो मान्छेले अब उद्देश्यमूलक हिसाबले बनाएको भन्दा पनि आगो मान्छे परिचित भएको कुरा चाहिँ त्यहाँबाट भयो। अनि झन्डै 18-20 लाख वर्ष अगाडिदेखि अनि हामीले चाहिँ जुन मान्छेको हाम्रो आदि पुर्खामध्येको हामी होमो इरेक्टस भन्छौँ होइन, जो चाहिँ तपाईँको दुई खुट्टाले टेकेर होइन ठाडो भएर हिँड्न सक्ने होइन।
ठाडो गरेर हिँड्न।
अब अहिले जस्तो पुरै फुल इरेक्ट पोजिसनमा एकदमै तपाईँको ठाडो भएर अहिले जस्तो त होइन, तर जस अब दुईवटा हात फ्री गरेर यताउता चल्न सक्ने खालको भयो, रुख चढ्न सक्ने खालको भयो होइन। उसको बुढी औँलाको प्रयोगहरूले उसलाई झन् तपाईँको कुनै चिजहरूलाई राम्रोसँग बलियो समाउन सक्ने बनाउन थाल्यो। अब त्यो भनेको नै हामीसँग झन्डै 18,000 वर्ष, 18 लाख वर्ष जतिको इतिहास छ होइन। अनि त्यसरी
यो भनेको हामी अफ्रिकाबाट हिँडेको बेलाको समय हो यो।
हो, अफ्रिकाबाट हिँडेको समयको बेला हो। तर के भने अब यो हाम्रो धेरै जस्तो मानव अवशेषहरू चाहिँ अफ्रिकामा नै फेला परेको छ। तर अब त्यो हिँडेपछि अन्त अन्त बराल्यो भन्ने होइन, जस्तै हाम्रो इमिडिएट पुर्खा होमोस्यापियन्स पनि फेरि अफ्रिकाबाटै निस्केर आएको फेरि होइन। त्यसले गर्दा हामी अब जुन अब भनौँ न होमो इरेक्टस भयो, होमो इरेक्टस भयो र इभन नियान्डरथलको होइन, हाम्रो एकदम इमिडिएटको चाहिँ नाता पर्ने मान्छे भनौँ न आदि पुर्खा, अब उनीहरू पनि वास्तवमा एउटा भनौँ तीबाट हामी अफ्रिकाभन्दा बाहिरबाट होमोस्यापियन्सको ऊ भएको होइन, फेरि त्यो होमोस्यापियन्स पनि अफ्रिकाबाटै बाहिर निस्केका हुन् होइन। त्यो भएर त्यो अघि तपाईँले भन्नुभएको जस्तो लामो अवधिमा पनि अफ्रिकाबाट मान्छेहरू बाहिर निस्किएर गर्न थालेको त छन् नै होइन। तर अब अलिक व्यापक रूपमा तपाईँको यो जुन बसाइसराईको कुराहरू चाहिँ लगभग लगभग त्यही अब 8-10 लाख वर्षदेखिको चाहिँ अलिक बढी कि त्यो भनेको मतलब के भने मानसको अवशेषहरू, मानवका आदि पुर्खाका अवशेषहरू चाहिँ अफ्रिकाभन्दा बाहिर पनि व्यापक रूपमा पाउन थाल्यो नि होइन।
मान्छे अलि बढी हिँड्न थालेको
हामीले त्यसलाई धेरै हिँड्न थाले, धेरै अब तपाईँको जनसङ्ख्या नि बढ्यो होइन।
भनेपछि धेरै हिँड्न थाले त्यसपछि।
र त्यो भनेको मतलब के भने हामी के भन्छौँ भने अफ्रिकाबाट बाहिर निस्किन थाल्यो भने मतलब चाहिँ अब मान्छेको जातिले अथवा मान्छेको पुर्खाले पृथ्वीलाई कोलोनाइज गर्न थाल्यो, उपनिवेश बनाउन थाल्यो क्या अब होइन।
पृथ्वीमा त्यही त अघि त्यही भएर मान्छे त शासक नै हो होइन, शासक नै हो।
हजुर, ओहो, शासक र विनाशक दुइटै हो।
अब शासक भएपछि त त्यसलाई संहार पनि गरिरहेछ, अझ संरक्षण पनि गरिरहेछ।
पनि गरिरहेको छ। हजुर,
जस्तै यो अघि हामीले पनि कुरा गऱ्यौँ, अब मान्छे झन् सभ्य हुनुपर्नेमा किन असभ्य भइरहेछ भन्ने कुरा। हामी जस्तै तपाईँले भन्नुभयो करिब करिब 20 लाख वर्ष यता मान्छे अफ्रिकाबाट त हिँड्यो, हाम्रो पुर्खाहरू होइन, हाम्रो पुर्खा अफ्रिकाबाट उत्पत्ति, हाम्रो आदि पुर्खा
होइन, मानवका आदि पुर्खाहरू जो चाहिँ हाम्रो इमिडिएट पुर्खा होइनन् तर मानव स्वरूपका पुर्खाहरू।
त्यस हाम्रो उत्पत्ति त्यहाँबाट भयो भनौँ होइन, अफ्रिकाबाट।
हजुर हजुर
तर ऐतिहासिक कालखण्डमा त त्यो कालो अफ्रिकनहरूलाई त दास बनाएर बेचियो होइन, गोरो छालावालाहरूले। मैले सन्दर्भ जोड्न खोजेको के हो भन्दाखेरि हाम्रो आफ्नै उत्पत्ति थलोको मान्छे अथवा हाम्रै आफ्नै पुर्खाका सन्ततिहरू अब एउटै मान्छे जहाँबाट उत्पत्ति भयो त्यहीँकै मान्छेमाथिको यो दमन जसरी निस्क्यो नि, त्यसलाई चाहिँ मानवशास्त्रीहरूले चाहिँ कसरी हेरिरहेका छन् अथवा कसरी बुझिरहेका छन्?
हजुर हजुर
मलाई चाहिँ के भयो, किन त्यस्तो भयो होला भन्ने खालको त्यो त चिन्तनले पनि आउने होला नि त होइन?
हजुर हजुर
तपाईँले भने जस्तो सांस्कृतिक प्राणी हो नि त मान्छे,
हजुर। अब यस्तो होला जेबी सर, अब यो अहिले यो मान्छेले दास बनाउन थाल्यो भनेको कथा चाहिँ केही सय वर्ष अगाडिको कुरा मात्रै हो होइन, होइन
सभ्य भएपछि तथाकथित सभ्य।
तथाकथित सबै भएपछि त्यो चाहिँ त्यो केही सय वर्ष अगाडिको मात्रै कुरा हो। तर त्योभन्दा अगाडि भनौँ उदाहरणको लागि अब खास गरी होमो इरेक्टसको होइन, जो चाहिँ दुई खुट्टा टेकेर हिँड्न सक्ने, अलिकति तपाईँको सोफिस्टिकेटेड हतियारहरू बनाउन सक्ने होइन, र अलिकति जटिल खालको चाहिँ अलिक कम्प्लेक्स खालको चाहिँ सामाजिक संरचना निर्माण गरिसकेको होमो इरेक्टसहरू जसलाई भन्छौँ हामी, उनीहरू नै पनि खास गरी उत्तरी चिसो भूभागमा होइन, युरोपहरूमा चाहिँ झन्डै झन्डै 6.5 लाख वर्ष अगाडितिर नै उनीहरू व्यापक भइसकेका थिए होइन। अब कुरा के हो भने मान्छे सांस्कृतिक प्राणी भनिराख्दाखेरि खास गरी मान्छेले त्यो आफ्नो पर्यावरण होइन, आफ्नो भूगोलमा, आफ्नो वातावरणमा उपलब्ध स्रोतहरूलाई र तपाईँको जुन खालको प्रतिकूल वातावरणहरूलाई होइन, त्यसमा कोप गरेर त्यसमा आफूलाई समायोजन गर्दै त्योसँग जुझ्दै त्यसलाई आफू अनुकूलन बनाउँदै होइन, वातावरणलाई अनुकूलन बनाउँदै वातावरण अनुसार आफू अनुकूलित हुँदै मान्छे त्यो ठाउँमा बस्ने हो। र त्यो कारणले गर्दाखेरि यो जुन विभिन्न भूगोलमा छरिएर सयौँ वर्षमा मान्छे हजारौँ वर्षमा छुट्टिसकेपछि अनि उनीहरूले त्यो लोकल एकदम स्पेसिफिक एकदम विशिष्ट खालका चरित्र व्यवहारहरू निर्माण गर्छन्। त्यसैले नै अनि हामीलाई यो खालको एउटा चाहिँ विविधता बनाएको होइन, मान्छेको रेसका रूपमा होस् अथवा चाहिँ त बायोलोजीको रूपमा होस् अथवा सांस्कृतिक रूपमा त्यो विविधता भएको हो। भनिसकेपछि हिजो तपाईँ जुन युरोपमा गएर कोलोनाइज गरेर बसे अथवा युरोपमा फैलिए, एसियामा फैलिए होइन, तपाईँको पूर्वी एसियामा फैलिए, ती सबै मान्छेहरू पनि त्यही ठाउँबाट आएको र उस्तै वर्णका नै थिए होइन। किनभने तपाईँको त्यो खालको वातावरण, त्यो खालको तापक्रम, त्यो खालको भूगोलमा होइन, त्यो खालको मानव पारिस्थितिक एउटा उमा चाहिँ बस्दाखेरि चाहिँ उनीहरू त्यस्तै हुन्थे। अब त त्यो ठाउँबाट छोडेर अर्को ठाउँमा गइसकेपछि एउटा लामो प्रक्रियापछि एउटा लामो सङ्घर्षको त्यो अघि भने अनुकूलन बनाउने र आफूलाई त्यसमा चाहिँ भनौँ न आफू आफू अनुकूल हुने प्रकारको लामो प्रक्रियापछि उनीहरूमा एउटा चाहिँ तपाईँको शारीरिक होइन र सँगसँगै यो अब के अरे यो मानसिक खालका परिवर्तनहरू हुने भए र उनीहरू अर्को भए। हेर्नुहोस् है, अब त्यसले गर्दाखेरि त्यो छुट्टै मान्छे त होइन। अब युरोपमा जस्तै मै पढ्दाखेरि पनि युरोपमा केही साथीहरू, केही मान्छेहरू, केही आर्कियोलोजिस्टहरू अथवा यो ह्युमन फिजिकल एन्थ्रोपोलोजिस्टहरूको मत के थियो भने खास गरी यो सेतो वर्णका मान्छेहरू छन् नि होइन, गोराहरू, हामी गोराहरू चाहिँ खास नियान्डरथलका सन्तान हौँ होइन, त्यही भएर हामी अलिकति बढी बुद्धिमान छौँ, हाम्रो सोच्ने शक्ति राम्रो छ, हामी अरूभन्दा तगडा छौँ, गोरा छौँ होइन, यस्तो चिसोमा बस्ने मान्छेहरू बुद्धिमान हुन्छन् भन्ने खालको धारणा र अनि बाँकी जति चाहिँ होइन अफ्रिका एसियाका मान्छेहरू पहेँलो कालो रङका मान्छेहरू चाहिँ तपाईँको होमोस्यापियन्सका सन्तान हुन् भन्थे क्या उनीहरू होइन, त्यस्तो पनि धारणा राख्थे।
गोराहरू।
अब मान्छेलाई एक थरी हेर्दा त हो जस्तो लाग्छ नि त होइन।
तर पछि यसमा केही चिन्तनमा केही परिवर्तन आयो अथवा तथ्यले केही परिवर्तन गर्यो?
होइन त्यो अनि तथ्यले के भन्यो भने त्यो होइन, नियान्डरथल र अब भनौँ न तपाईँको चाहिँ होमोस्यापियन्सको बिचमा झन्डै करिब 1 लाख वर्ष अगाडितिर त्यस्तो इन्टरब्रिडिङ भएको हुनसक्छ।
ए ओके।
त्यसको अहिले वैज्ञानिकहरूले काम गरिरहेहरूले चाहिँ सबभन्दा बढी सम्भावना त्यसको कुरा गरेका छन्, इन्टरब्रिडिङको सम्भावना होइन। मैले एउटा लेख पनि लेखेको थिएँ कि लामो हामी
त्यसलाई हामीले रक्त मिश्रण भन्न सक्छौँ।
हजुर नियान्डरथलसँग नै बाँचिरहेका छौँ, हामीसँगै बाँचिरहेको छ नियान्डरथल भनेर एउटा लेख लेखेको थिएँ होइन। सर्टेन पर्सेन्ट जिन हामीमा पनि छ नियान्डरथलको क्या, त्यसले गर्दा त्यो क्रस ब्रिडिङको सम्भावनाहरू चाहिँ भएको हुनसक्छ भन्ने कुरा हो।
अब त्यसपछि झन्डै तपाईँको 30-35 हजार वर्षसम्म त नियान्डरथल र होमोस्यापियन्स सँगसँगै बाँचेको जस्तो होइन देखिन्छ। पहिला चाहिँ के थियो भने करिब 35,000 वर्ष अगाडितिर गएर नियान्डरथलहरू चाहिँ हरायो, उनीहरूको अवशेष फेला परेन होइन, जीवाश्महरू अवशेषहरू फेला परेन र त्यहाँबाट चाहिँ होमोस्यापियन्स चाहिँ लगातार अगाडि आयो। त्यसले गर्दाखेरि होमोस्यापियन्सलाई अरू सबैलाई हरायो होइन र अनि एक छत्र राज गर्यो भन्ने थियो। तर अहिले चाहिँ एकदम एकदम अगाडि पनि रिसेन्ट, जस्तै उदाहरणको लागि 25,000 वर्षतिर पनि नियान्डरथलका केही त्यस्ता अवशेषहरू फेला परे भएर सायद सँगसँगै मान्छेहरू केही समय यिनीहरू बसे, तर अब तपाईँको विविध कारणले गर्दाखेरि चाहिँ नियान्डरथल चाहिँ लोप भएर गयो, अनुकूलन गर्न सकेन होइन, र होमोस्यापियन्सहरूले चाहिँ आफ्नो अनुकूलन गर्दै गयो भन्ने छ। र पछिल्लो 30,000 40,000 वर्षदेखि चाहिँ एक छत्र राज गर्ने भनौँ न एक हिसाबले भन्दाखेरि अरू सामान्य अपवादहरूलाई छोडेर भन्ने हो भने अरू केही त्यस्ता खालका चाहिँ कमजोर प्रमाण अथवा थोरै प्रमाणहरूलाई छोड्ने हो भने मूल प्रवाह चाहिँ यही नै हो कि 30-40 हजार वर्षदेखि चाहिँ होमोस्यापियन्सले एक छत्र शासन गर्यो भन्ने हो। अब तपाईँले भनेको अब हामीले त्यहाँसम्म आइपुग्दाखेरि यो अघि विभेदको कुराहरूसम्म आइपुग्दाखेरि चाहिँ करिब करिब 12-15 भनौँ न तपाईँको चाहिँ हजुर प्लिज, हाम्रो पुर्खा हो होमोस्यापियन्स स्यापियन्स हुन्छ नि, होमोस्यापियन्स भनेको जस्तै जस्तै मान्छे जस्तै जस्तै भनेको नि होइन।
मैले यसमा थपिदिएँ, होमोसेपियन्स भनेको हाम्रो पुर्खा होइन त, हाम्रो पुर्खाहरूले शासन गरेछ भन्नु खोज्छ। हाम्रो पुर्खाले अहिले शासन गरिरहेछ भनौँ। मैले यो तपाईँलाई इनपुट गर्न खोजेको चाहिँ जस्तै युरोपमा त त्यत्रो जातीय संहार नै भयो, त्यत्रो लडाइँ नै, त्यत्रो मानव संहार नै भयो होइन। यो त ठुलो म ठुलो भन्ने उसलेबाट तिनीहरूले हुन त अहिले पढाउँछन् सबै समानता र रक्त शुद्धताको कुरा गर्ने तिनीहरू कुरा गर्छन् अहिले।
रक्त शुद्धताको कुरा नै गरे होइन उनीहरूले नै।
अनि डाइभर्सिटीको कुरा पढाउन थालेछ, हाम्रोमा आएर पढाउँछन् होइन। अनि त्यो मात्रै नभएर त्यसमा जस्तै आर्य सुप्रिमेसी कुरा पनि थप्यो नि त्यही उसमै, युरोपले नै उ गरे होइन, त्यसबाट हिटलरहरू जन्मिए। अब अहिले त्यस्तै गरिकन इजरायलीहरूको त्यस्तै खालको देखिन्छ। यो सबै चाहिँ मैले जोड्न खोजेको तपाईँ अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, त्यसैमा तपाईँलाई इनपुट गरेको यसमा चाहिँ यस्तो खालको चिन्तन
खास गरी यस्तो तपाईँले भन्नुभएको कुरा अझै एकदम नै रिसेन्ट पास्टको कुरा हो होइन, भनेको एकदम निकट विगतको कुराहरू हो।
निकटको भएको कुरा।
हामी उदाहरणको लागि भनौँ न, अब मैले भने नि 12,000 15,000को आसपासमा एकदम नै तपाईँको अधिक प्रमाणहरू होइन, एकदम नै प्रमाणित गर्न सक्ने प्रमाणहरू चाहिँ 10-12 हजारको बिचहरूबाट खास गरी यो अहिले मध्यपूर्व भनिने भनौँ न यो गल्फ कन्ट्रीहरू होइन, यो Jordan, Syria, Israel, Turkey, Palestine, Iraq, Iran, यो क्षेत्रबाट चाहिँ वास्तवमा सिरियाहरूबाट त्यो क्षेत्रमा चाहिँ कृषिको सुरुवाती होइन, खास गरी कृषि भन्ने मतलब प्लान्ट्सहरूलाई डोमेस्टिकेट गर्यो होइन, एनिमललाई डोमेस्टिकेट गरे
तपाईँले यसलाई 10,000 वर्ष अगाडि भन्नुभएको छ।
10देखि 12 हजार वर्ष भनौँ देख्यो। त्यो चाहिँ किनभने केही प्रमाणहरू जस्तै उदाहरणको लागि प्यालेस्टाइनको चाहिँ केही भागहरूमा चाहिँ तपाईँको झन्डै 15-17 हजार वर्ष अगाडिदेखि पनि केही त्यस्ता प्रमाणहरू देखा परेका छन्, धानका भुस टाइपकाहरू, जसले चाहिँ खेती भएको थियो कि भन्ने खालको अनुमान गर्न सकिन्छ। तर एकदम नै व्यापक र स्थापित प्रमाण चाहिँ 10,000 वर्षको आसपासबाट सुरु हुन्छ होइन। भनेको आजभन्दा भनौँ न तपाईँको चाहिँ अब 8,000 ईसापूर्वको बेलादेखि 8-10 हजार। त्यसले गर्दाखेरि यो प्रमाणहरूको चाहिँ त्यो तपाईँको लामो अवधि जति पछाडि गयो त्यति लामो अवधिलाई हामीले उ गर्नुपर्ने भएर 8-10 हजार 10-12 हजार भन्ने चाहिँ त्यसरी पनि भनिन्छ। किन एउटा पोइन्टमा एउटा बिन्दुबाट मात्रै होइन, एक ठाउँबाट त्यो प्रमाण पाउँदैमा यो प्रमाणित भयो भन्ने होइन, त्यसमा सङ्गति राख्ने खालका चाहिँ धेरै प्रमाणहरू फरक फरक ठाउँबाट पाइसकेपछि चाहिँ अब यो चाहिँ साँच्चैकै सुरु भएर रहेछ भन्न सकिन्छ नि त। त्यसरी सुरु भएको कारणले गर्दाखेरि चाहिँ अब खेतीको सुरुवात चाहिँ हाम्रोमा धेरै अर्थमा चाहिँ महत्त्वपूर्ण किन भयो भने एउटा चाहिँ उसले प्रकृतिमाथि अघि दाउरा के तपाईँको भनौँ उदाहरणको लागि ढुङ्गे हतियार आगोको उनीहरूले चाहिँ त्यसलाई कन्ट्रोल गर्न जानिसकेपछि, प्रयोग गर्न जानिसकेपछि प्रकृतिमाथि एक तहको उनीहरूले चाहिँ विजय प्राप्त गरे। तर अब खेती गर्न थालिसकेपछि चाहिँ कस्तो भने प्रकृतिमाथि झन् बढी उनीहरूले चाहिँ एउटा खालको चाहिँ आफ्नो वर्चस्व र तपाईँको के भन्छ इन्टरभेन्सन के होइन त्यो हुन थाल्यो। जस्तै खेती गर्ने भने त तपाईँले एउटै खालको बालीलाई मात्रै उमार्नु पऱ्यो नि होइन, अरूलाई त उम्रिन दिनु भएन नि होइन। त्यसले गर्दा त्यो मोनो क्रपको कल्चर अथवा त्यो भनौँ न तपाईँको एउटा खालको मात्रै वनस्पतिलाई उम्रिन दिने, अरूलाई उम्रिन नदिने भनेपछि तपाईँले अब कन्ट्रोल गर्नुभयो क्या, जमिनमा पनि के उम्रिने के नउम्रिने भन्ने कुरालाई कन्ट्रोल गर्न थाल्नुभयो नि।
भनेपछि तपाईँ चाहिँ म्यानेजमेन्टतिर जान थाल्नुभयो, व्यवस्थापनतिर।
अब हो हो आउन दिने गर्ने होइन।
बाँकीलाई मार्ने, एउटालाई चाहिँ तपाईँले संरक्षण गर्ने।
त्यो गर्दाखेरि त तपाईँको हेजेमनी नै हो एक खालको।
हेजेमोनी जस्तै भयो एउटा।
त्यसले गर्दाखेरि अब एक थरी मात्रै प्राणीहरू, एक थरी मात्रै वनस्पति आउन थाले नि होइन। अनि यसरी उनीहरूले स्वाभाविक प्रकृतिमाथि पनि उ गर्न थाले। अनि खेती चाहिँ अर्को महत्त्वपूर्ण कुरा थियो भने खेतीले तपाईँलाई सरप्लस उत्पादन, अतिरिक्त उत्पादन दिन्थ्यो। जस्तै सिकारी गरेर बाँच्दाखेरि चाहिँ सिकारीकोमा चाहिँ तपाईँले के गर्नुहुन्थ्यो भने गयो, सिकार गर्यो, आयो, खायो, तपाईँले एक दिन दुई दिनभन्दा बढी धेरै जोगाउन सक्नुहुन्न थियो अथवा जोगाउने गरी प्राप्त गर्न पनि सकिँदैन थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ दैनिक गुजाराको कुरा जस्तो थियो सिकारी युग चाहिँ होइन। सिकारी युग भने पनि यद्यपि त्यहाँ तपाईँको धेरै जस्तो खानेकुराहरू चाहिँ फुड स्टफ्सहरू चाहिँ खास गरी वनस्पतिबाटै आउँथ्यो। मैले किताबमा पनि उल्लेख गरेको छु सिकारी युग नै किन भन्ने होला भनेर होइन। तर जस खोजी मुलो र सिकार गरेर मान्छेहरूले चाहिँ खाँदाखेरि चाहिँ तपाईँले धेरैसम्म सङ्ग्रह गर्न सक्नुहुन्न थियो। अनि त्यो मान्छे एक ठाउँबाट अर्को ठाउँमा हिँड्नुपर्ने हुन्थ्यो।
के तपाईँले कृषिलाई क्रान्ति त्यही भएर भन्नुभएको छ कि पुँजी त्यो उस पुँजी पनि सञ्चय गर्ने चलन चल्यो होइन त?
हो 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 त्यसले गर्दा यसलाई नवपाषाणकालीन क्रान्ति भन्यो।
ओके।
किनभने किन यसलाई क्रान्ति भन्यो भने जसरी मान्छेहरू त्यो बेलासम्म बाँचेर आइरहेको थियो नि, हो त्यो अब बाँच्ने तरिकालाई पूर्ण रूपमा त्यसले परिवर्तन ल्याइदियो, बाँच्ने कुरामा पूर्ण रूपमा परिवर्तन ल्याइदियो, जीवनलाई फेरिदियो होइन।
परिवर्तन,
त्यो एक खालको चाहिँ त्यो अकल्पनीय परिवर्तनहरूलाई सम्भव गराइदियो। अनि त्यसमध्ये एउटा चाहिँ अघि भने जस्तो मान्छे अब घुमन्तेबाट एक ठाउँमा बस्ने भयो होइन, बस्तीहरूको विकास हुन थाल्यो। त्यसपछि तपाईँको चाहिँ उनीहरूले अतिरिक्त उत्पादनहरू गर्न थाल्यो होइन, मान्छेसँग लिजर टाइम भयो।
सम्पत्ति जम्मा गर्न थाले,
अनि त्यसपछि कस्तो भयो भने तपाईँको अब के भन्छ यो एक ठाउँमा बस्न थाल्ने भइसकेपछि अनि अब त्यहाँ श्रम विभाजनको काम कुरा हुन थाल्यो होइन। श्रम विभाजन कसले के काम गर्ने भन्ने हुन थाल्यो। अब कसले के काम गर्ने भन्नको लागि त एउटा संरचना चाहियो, त्यसमा एउटा मुखिया हुनु पर्यो होइन। मुखिया भइसकेपछि ऊ चाहिँ सर्वेसर्वा भयो होइन। अब न सामाजिक संरचनाको हेर्नुहोस् न। अनि त्यसपछि अनि एउटा टेरिटोरीको आइडिया भयो अब होइन, तपाईँको यति एरिया चाहिँ मेरो भन्ने भयो। त्यसले गर्दाखेरि पहिलो भौगोलिक सीमाङ्कन सुरु भयो।
भौगोलिक सीमाङ्कन सुरु भयो।
त्यसले गर्दा अहिले हामीले हेरेको राजा राजतन्त्र भनौँ न, जस्तै उदाहरणको लागि देश भन्यो होइन, अथवा सम्पत्ति भन्यो, मेरो निजी सम्पत्ति भन्यो, हाम्रो परिवार भन्यो, यो सबैको सुरुवात चाहिँ वास्तवमा कृषिको सुरुवातसँगै भएको छ।
अनि यसमा नि जस्तै निजी सम्पत्ति कुरा हो, 10,000 वर्ष, 10-12 हजार वर्ष त्योभन्दा अगाडि चाहिँ जसरी परिवार नामक संस्था यो जन्मे यो सुरु भयो त्योभन्दा अगाडि चाहिँ हाम्रो जुन खालको सामाजिक संरचना बाँच्छ नि अहिले परिवारलाई, त मेरो श्रीमान, त मेरो श्रीमती, त मेरो भाइ, त मेरो आमा, त मेरो बाबा, त मेरो काका भन्ने खालको सामाजिक संरचना बाँच्थ्यो।
हजुर, त्यति बेलादेखि हजुर।
त्यति बेला चाहिँ के हुन्थ्यो त्यति बेलाको?
त्यसकै अब प्रारम्भिक तपाईँको चाहिँ यो परिवारको प्रारूपहरू त हुन्छ होइन, जस्तै अब यो
मार्क्सले साम्यवादको परिकल्पना गरेका छन्, त्यति बेलाको दृष्टान्त पनि दिएको छन्, आदिम साम्यवाद होइन।
हो हो त्यो आदिम साम्यवाद भनेर जुन भन्यो होइन, अब त्यो चाहिँ परिकल्पनाको कुरा भयो।
हजुर, तर मानवशास्त्रको हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ त्यो?
खास गरी कृषि त्यस्तो थिएन भनेको सुरुदेखि नै। अहिले हामी खास गरी अब यो डेभिड ग्रेबरहरूले यो जुन हिस्ट्री अफ एभ्रिथिङको जुन उहाँहरूले त्यसमा कुरा गर्नुहुन्छ, खास गरी यो त्यो चाहिँ एकदम मार्कर देखिने गरी त्यसरी आयो भन्ने कुरा हो। तर त्योभन्दा अगाडि पनि त्यसका प्रारूपहरू थिए नि। अब मान्छेको कुरा छोडिदिनुहोस् न, बानरहरू होइन, कुनै बेलामा चाहिँ अब बानरलाई चाहिँ मान्छेको पुर्खा भन्थे, जुन कुरा चाहिँ अब हामीले स्कुलमा पढ्दा नै पढ्यो, जो चाहिँ एकदम भयङ्कर ठुलो भ्रम थियो होइन।
गल्ती रहेछ भन्ने भयो।
तर जनावरहरूमा नै हेऱ्यो भने तपाईँको त्यहाँ चाहिँ खास जनावरहरूको होइन, जस्तै भाले जनावरको सुप्रिमेसी होइन, पोथीहरूको चाहिँ तपाईँको चाहिँ एउटा खालको चाहिँ अथोरिटी होइन, अनि त्यो टेरिटोरियालिटीका कुराहरू होइन, अनि त्यो आफ्नो सन्तानहरूलाई चाहिँ हुर्काउने कुराहरू, अनि संवेदना कुराहरू क्या, जस्तै आफ्नो एउटा बाँदर मऱ्यो भने सबै बाँदर मिलेर रुन्छन् नि होइन, त्यस्ता कुराहरू रिस्क, यो यस्ता खालका मानवका आधारभूत चेतनाहरू, आधारभूत कुराहरू त अन्य प्राणीमा त हुन्थ्यो भने मानवमा त छँदै थियो नै, तर व्यवस्थित थिएन होइन। तर हामीले भने जस्तो एकदम आर्बिटरी पनि थिएन, भनेको एकदमै जे मन लाग्यो त्यही पनि थिएन, एउटा सिस्टम थियो, तर यसरी परिवार संस्थाको रूपमा चाहिँ थिएन होइन। त्यो कुरा चाहिँ मुख्य कुरा हो। त्यसले गर्दाखेरि पछिसम्म पनि कतिपय अवस्थामा सन्तानको पहिचान चाहिँ आमा मार्फत हुन्थ्यो होइन, आमाबाट हुन्थ्यो। अब त्यो बेला बढी त्यो हुन्थ्यो। एक हिसाबले चाहिँ पोथी जनावरहरूको भने जस्तै गरी भाले जनावरहरूले चाहिँ कतिपय हेर्दा चाहिँ अब किन भाले जनावर एकदम आकर्षक हुनु पऱ्यो होइन, किन ग्रेसफुल हुन्छन् भन्दाखेरि खास गरी त्यो पोथी जनावरहरूले चाहिँ आफूलाई मन पराओस् भनेर हो नि त, भनेको डिपेन्डेन्ट थियो नि। मान्छेको कुरामा पनि एक हिसाबले चाहिँ त्यो महिला होइन, महिलाको चाहिँ चोइसको कुरा थियो, महिलाको छनौटको कुरा थियो होइन, को मान्छेसँग होइन तपाईँको चाहिँ सम्पर्क संसर्ग गर्ने भन्ने कुरा चाहिँ महिलाको चोइसको कुरा हुन्थ्यो। अनि उनीहरूले महिलाहरूलाई प्रति आफूलाई प्रमाणित गर्नुपर्ने हुन्थ्यो होइन। त्यो हिसाबले परिवार भन्ने जुन संस्था बन्यो, त्यो संस्था बनेपछि मानिसहरूले खास गरी महिलाहरूले आफ्नो कालान्तरदेखि उपयोग गरेर आएको जुन आफ्नो प्राधिकार पनि उनीहरूले गुमाए भन्छ क्या होइन।
तर यो त्यही कुरा गर्दाखेरि जस्तै अघि तपाईँले पुरुष सुप्रिमेसी कुरा गर्नुभयो, पुरुष सत्ता होइन, मातृसत्ता भन्ने टर्म्स पनि निकै चल्छ अहिले। अब फेमिनिजममा पनि यो मातृसत्ता, पितृसत्ता, पुरुष सत्ता कुरा हुन्छ। यस्तो संरचना तपाईँले हुन त अघि कुरा गर्नुभयो, किन पुरुष किन आकर्षक देखिनुपर्छ, बलियो देखिनुपर्छ, त्यसले पहिला पहिला लडेर प्रुफ गर्नु पर्थ्यो होइन। जस्तै हामीले पढेको इतिहासको कुरामा धेरै अगाडि कुरा होइन, तर तिनीहरूले चाहिँ अब पुरुषहरूलाई लडाएर अनि जो बलियो हुन्छ, जसले जित्छ त्यससँग बिहा गर्ने चलन। अब यो हाम्रो के अरे यो हाम्रो साहित्य धर्मग्रन्थ भनिएको हाम्रो साहित्यमा पनि त्यस्तो देखिन्छ। जस्तै धनुबाण विद्याबाट होइन अर्जुनहरू नै भिडेको देखिन्छ। यो यस्तो मातृसत्ता पितृसत्ता भन्ने अस्तित्व पनि कहीँ थियो पुरानो पहिला उसमा, पुरानो उसमा इतिहास?
अहिले ठिक छ, यो पुराण महाभारतलाई एकछिन छोडौँ, यतापट्टि अनि त्यसमा नै आउँला। यतापट्टि जाँदाखेरि चाहिँ मेरो विचारमा पछिल्लो खालमा यो पितृसत्ता अथवा पुरुष सत्ताका कुराहरू पछिल्लो पक्कै पनि यो अघि भने जस्तो यो 10,000 वर्षको चाहिँ उत्पादन हो यो होइन, इतिहासले निर्माण गरेका कुराहरू हो। अब त्यसमा पनि छिटफुट यो संसार हामीले जुन विविधताको कुरा अहिले जसरी गर्छौँ नि, अनि त्यसको इतिहास पनि विविध नै थियो नि त। त्यसले गर्दाखेरि एउटा मात्रै धागोबाट, एउटा मात्रै खोलाबाट बगेर आएको होइन, अहिलेको मानव सभ्यता विभिन्न भङ्गालोहरूबाट बगेर आएर बनायो। त्यो कारणले गर्दाखेरि चाहिँ सबै उस्तै थियो भन्ने होइन, तर मूल रूपमा चाहिँ यो पछिल्लो 10,000 वर्षमा चाहिँ यो पितृसत्ताको निर्माण भएको हो होइन, यो ऐतिहासिक निर्माण हो। त्यसमा अघि भने जस्तो विशेष गरी तपाईँको चाहिँ यो टेरिटोरियलिटीको कुराहरू अनि निजी सम्पत्तिको कुराहरू अनि परिवार एउटा चाहिँ इन्स्टिट्युसनको रूपमा होइन, परिवार संस्थाको चाहिँ उत्पत्तिको कुरा भइसकेपछि अघि मैले भने महिलाहरूले आफ्नो प्राधिकार, खास खालका प्राधिकारलाई गुमायो भन्ने कुरा हो। तर अब यो अहिले पितृसत्ता छ भनेर त्यसको उल्टो ठ्याक्कै थियो, पहिला चाहिँ मातृसत्ता थियो भन्ने खालको कुरा पनि होइन। अब हामीले मातृसत्ता केलाई भन्ने होइन, जस्तै अब हामी भनौँ तिनवटा कुरा छ, माट्रिआर्की, माट्रिलोकल र माट्रिलिनियल होइन। भनेको मातृसत्ता सम्पूर्ण त्यो शासकीय सत्ता आफ्नो हातमा, निर्णय आफ्नो हातमा भएको कुरा भयो। एउटा चाहिँ तपाईँको म्याट्रिलोकल क्या, भनेको त्यो महिलाहरूकोमा गएर बस्ने क्या होइन, मातृ स्थान, जस्तै भने बिहा गरेर महिलाकोमा जाने भनौँ न होइन, घर ज्वाइँ हुने खालको अब।
घर ज्वाइँ हुने
अर्को चाहिँ म्याट्रिलिनियल, सन्तानको नाम चाहिँ थर चाहिँ आमा मार्फत आउने होइन,
अहिले हाम्रो पुरुषबाट आउँछ।
अहिले पुरुषबाट आउँछ। यो तिनवटा कुराहरू छ। त्यसले गर्दाखेरि म्याट्रिलिनियल थियो होला होइन, महिलाको नामबाट चिनिने परिवार चिनिन्थ्यो होला, तर त्यो भन्दैमा त्यो मातृ चिनिन्थ्यो भनेको त्यो चाहिँ तपाईँको मातृसत्ताको एउटा सानो आधार हुनसक्छ, तर त्यसका आधारमा मातृसत्ता थियो भन्न सकिन्न।
चिनिन्थ्यो होला कि चिनिन्थ्यो? थियो। ओके ओके।
अब म्याट्रिलोकल भनौँ न, त्यहाँ गएर जुन घर ज्वाइँ बस्ने भने जस्तो खालको होइन, बिहा गरेर त्यसमा गएर बस्ने भने त्यो पनि त्यो भन्दैमा वास्तवमा अहिले नै पनि कतिपय त्यस्तो ठाउँ भएको ठाउँमा चाहिँ जेन्डर रिलेसन हेऱ्यौँ भने त्यहाँ पुरुष सत्ता अथवा मातृसत्ता भन्ने छैन, ऊ वास्तवमा पुरुष र महिला नै सम्बन्ध छ होइन। जुन खालको जेन्डर रोल डिभिजन पनि लगभग लगभग त्यस्तै नै छ, श्रम विभाजन पनि महिला र पुरुषमा, तर ऊ चाहिँ बस्न चाहिँ श्रीमतीको घरमा गएर बसिरहेको छ, श्रीमतीको परिवारसँग बस्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो पनि मातृसत्ताको एकदम भरपर्दो उदाहरण होइन। तर अघि भने जस्तो सम्पूर्ण रूपमा भनौँ तपाईँको त्यो शासकीय जुन अधिकार महिलाहरूमा भएको कुराहरूको त्यस्तो खालको कुनै पुरातात्विक प्रमाणहरू अथवा अरू त्यस्ता खालका चिजहरू देखिँदैन। तपाईँको एटलिस्ट अघि भने जस्तो यो 3-4 हजार वर्ष अगाडिदेखि उता गएर अब त्यसपछि बनाएका कथाहरू, त्यसपछि बनेका कुराहरूमा चाहिँ का आधारमा हामीले केही कुराहरू चाहिँ भन्न सकौँला होइन। त्यो भएर पुरातात्विक अध्ययनका हिसाबले, मानवशास्त्रीय पुरातात्विक अध्ययनका हिसाबले कुनै बेला मातृसत्ता चाहिँ डोमिनेन्ट एउटा चाहिँ तपाईँको चाहिँ सामाजिक संरचनाको एउटा स्वरूप थियो भने त्यस्तो चाहिँ देखिँदैन है। तर त्यो देखिएन भनेर त्यो आपत्तिको कुरा होइन।
त्यो देखिँदैन भन्दैमा अहिले जुन पुरुषसत्तालाई अथवा पितृसत्तालाई जस्टिफाई गर्ने कुरा पनि होइन।
तपाईँले अघि पछि कुरा गरौँला भन्नुभयो, महाभारतको कुरा छ, वेदहरूका कुरा छन्, पुराणका कुराहरू छन्। अब पछिल्लोचोटि हुन के थाल्यो भन्दाखेरि अघि मैले सुरुमै त्यही मेरो कन्सर्न नै त्यही हो, मान्छेहरू जति जान्ने भए, हामीले आफूलाई जति जान्ने भनेछौँ, जति ठुलो हामीले प्राप्ति गरेका छौँ ज्ञानको क्षेत्रमा भनेछौँ, तति तति अलि सङ्कुचित भएको हो कि जस्तो लाग्ने। जस्तै यो पुराण साहित्यहरू पनि अब यो देवताको मुखबाट भनिएका हो, यो चाहिँ देवरचित हो, त्यही भएर यो यसमा चाहिँ के अरे त्यो पुरातात्विक उस के अरे ऊ चाहिँदैन, छाप चाहिँदैन, यो त्यसै नै देववाणीहरू हुन् भनेर विभिन्न पोथाहरू त्यस्तो भनिन्छ। तर त्यसमा पनि कतिपय कुराहरू देखिन्छ, जस्तै द्रविडहरूको बारेमा एक खालको कथाहरू छन्, किराँतहरूका बारेमा नि किताब त्यही किताबहरूमा धर्मशास्त्रमा भेटिन्छ। जस्तै अहिले हामीले मातृसत्ताको कुरा गर्दा गर्दा अब त्यो मातृसत्ता भन्ने कि तपाईँले अघि कुरा टुङ्गाइसक्नुभयो, जस्तै द्रौपदीको 5वटा पतिका कुराहरू उठ्छन् होइन त्यो साहित्यमा। अब यसलाई चाहिँ तपाईँले भनेअनुसार त यो पनि त त्यही 10,000 भित्र यताकै पर्ने भयो, अथवा लिखित इतिहास सुरु भएको 10,000 वर्ष भयो नि त, त्यही भित्र 5,000?
ओहो हो हो छैन छैन छैन, 5000 वर्ष कहीँ कहीँ, तर अब त्योभन्दा पनि कम।
ओके, अथवा यसलाई उसो भए त यो त 5,000 वर्ष यताको कथा भयो है यो।
हजुर, 3-4 हजार वर्ष अगाडिको कथा मात्रै भयो। होइन, यस्तो
यसलाई चाहिँ कसरी हामीले व्याख्या गर्न अथवा बुझ्नु पर्दाखेरि,
एउटा चाहिँ द्रौपदीको 5 पति भने मतलब त्यो एक हिसाबले महिला शक्तिको कुरासँग जोडिएन, त्यो बहुपति प्रथाको कुरा भयो होइन।
तर केहीले चाहिँ त्यो महिला शक्तिसँग पनि जोडेर त्यसलाई विश्लेषण गर्न मिथकलाई
होइन, यस्तो हो, अब त्यो मिथक कथा त्यसरी निर्माण हुन्छ। अर्को कुरा चाहिँ के हो भने जस्तै महाभारत लगायतका भनौँ न वेद पुराण उपनिषद, वेद उपनिषद पुराण होइन लगायत महाभारतका कुराहरू चाहिँ के हो भने अब यो तपाईँको लेख्य परम्परा एकदम नै पछाडि सुरु भयो होइन,
5,000 भनौँ न,
5-6 हजार नै होइन होइन 5।
5,000 भनौँ होइन, 5,000 यता।
अब महाभारत त अझै एकदम नै मेरो विचारमा महाभारतको मलाई थाहा छैन होइन, मलाई त्यो रुचि छ कहिले लेखियो भनेर, तर सम्भवतः महाभारत चाहिँ 1000-1500 वर्ष अगाडिभन्दा अगाडिको होइन त्यो होइन, किनभने त्यति समृद्ध साहित्य आजभन्दा 2000 वर्ष अगाडि सायद মানে धेरै भए 2000 वर्ष, त्योभन्दा अगाडि त हुँदै होइन क्या होइन।
ओके,
त्यो साहित्यका हिसाबले हेर्नु भने त्यो त एकदम नै गहन, भव्य र समृद्ध साहित्य हो नि होइन।
समृद्ध छ, सब भव्य छ, हो
त्यो कारणले गर्दाखेरि त्यो खालको स्कलरसिप लगभग लगभग 2000 वर्षतिर होइन, खास गरी युनानमा, त्यो रोमतिर पनि रोमन साम्राज्य त्यति बेलातिर बन्यो होइन, रोमनतिर, ग्रिकतिर, अनि अब यो भारतीय उपमहाद्वीप भनेर जुन भनिन्थ्यो नि इन्डियन सबकन्टिनेन्ट, त्यहाँतिर विकास भएको देखिन्छ।
हाम्रो हो।
त्यो अर्थमा चाहिँ त्योभन्दा अगाडि चाहिँ होइन भनेर भन्न सकिन्छ, ढुक्कैले भन्न सकिन्छ त्यो चाहिँ। अब जब तर महाभारतको लडाइँको चाहिँ तपाईँको चाहिँ अवधि भनेको चाहिँ अब त्यसमा पनि विवाद छ, तर त्यो 3500देखि 5000 वर्ष अगाडिको भन्ने छ होइन।
ओके।
केही तपाईँको चाहिँ उहरूले चाहिँ यो के अरे 5000 वर्ष अगाडितिर भन्ने छ होइन, के अरे 35, तर 3500 वर्ष त्यसले गर्दा त्यो दुईवटा युरोपियन र खास इन्डियनहरूको आफ्नो एउटा ऊ छ होइन।
तर त्यो त्यहाँ प्रयोग भएका हतियारहरू यताउति पुरातात्विक।
इन्डियनहरूले चाहिँ 5000 वर्ष पुरानो भन्ने खालको छ भने अब खास गरी युरोपियनहरूले गरेको अनुसन्धानमा चाहिँ त्यो 3500 वर्षभन्दा पुरानो होला भन्ने छ।
ओके।
भनेको त्यही भन्नु तपाईँको 4-5 हजार अगाडिको कुरा हो। अब 4-5 हजार वर्ष अगाडिको घटनालाई त्यसको 2000 वर्ष पछाडि लेखिएको छ, हेर्नुहोस् है होइन, घटीमा पनि 2000 वर्ष पछाडि लेखिएको छ। भनिसकेपछि अब त्यो त्यसको सत्य तथ्य होइन, इतिहास लेखनको कुरा त अस्ति भर्खरको इतिहास त कसरी ढाँटिन्छ भने अब त्यो त यति अगाडिको इतिहास लेखनको कुरा हो होइन। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ साहित्यको रूपमा लियो र त्यसलाई चाहिँ मान्छेहरूले राजनैतिक स्वार्थ शक्ति सञ्चयका हिसाबले त्यसलाई उपयोग गरियो होइन। त्यो हिसाबले महाभारत तपाईँले चाहिँ त्यसलाई साहित्यिक रूपमा पढ्नुभयो भने एउटा त्यसले दिन्छ, इतिहासका रूपमा पढ्नुभयो भने त्यो त्यसको अर्को अर्थ लाग्छ। र इतिहासका रूपमा महाभारतलाई चाहिँ यो बेठिक भन्ने धेरै आधारहरू छन्। साहित्यको रूपमा भने त्यो त भव्य छँदैछ, तर साहित्यमा पनि केही तथ्य त हुन्छ, त्यसले तपाईँलाई इतिहास सम्बन्धी खोज गर्नतिर सहयोग गर्छ। त्यो अर्थमा महाभारतलाई लिनुपर्छ जस्तो लाग्छ मलाई। अब वेदको कुराहरू त अब वेद पनि अब हजारौँ वर्षसम्म त्यो श्रुति स्मृति परम्पराबाट आएर अनि लेख्य परम्परा सुरु भइसकेपछि त्यसलाई दस्तावेजीकरण गर्ने कुरा हो होइन।
त्यसलाई हो।
अब वेदलाई अलिकति तपाईँको चाहिँ सरलीकरण गर्ने हिसाबले उपनिषद भयो होइन, त्यसको 500-700 वर्षपछि झन्डै झन्डै अब पाँचौँ छैटौँ शताब्दीतिर गएर पुराण आयो होइन। अनि यो जुन अब वेदका कुराहरूलाई चाहिँ पुराणले धेरै डिस्टोर्ट गर्यो भन्छ क्या होइन, त्यसलाई चाहिँ अपभ्रंश बनायो र त्यो चाहिँ एक हिसाबले यो हिन्दू धर्मको पुरै त्यहीँ गर्ने
आफ्नो स्वार्थ अनुकूल लेख्यो भने आफ्नो स्वार्थमा बनाए भन्छन्।
बनाए भन्छन् होइन। त्यसले गर्दा अरू त्यसमा तर्क छ होइन। जसरी वेदको व्याख्या उपनिषदमा गरिरहेको छ, उपनिषदमा पुराण आउँदाखेरि त्यो विभिन्न कथा मार्फत भन्ने नाममा त्यो तत्त्व एउटा अनि कथा चाहिँ वास्तवमा तपाईँको चाहिँ त्यसलाई धेरै कथानक बनाएर त्यो चाहिँ खास स्वार्थ अनुरूप निर्माण गरियो भन्ने छ। त्यसले गर्दाखेरि यिनीहरूलाई इतिहासका चाहिँ दस्तावेज आधिकारिक दस्तावेजको रूपमा हेरेर अनि हामीले हाम्रो पहिला यस्तो थियो भन्न सकिन्न। खालि कुरा के भने ती कथाहरूलाई, ती मिथकहरूलाई कसले आफ्नो स्वार्थमा प्रयोग गर्यो, उपयोग गर्यो भन्ने कुरा चाहिँ हो होइन। त्यसपछि अब भनौँ न, अब यो मनुका कुरा छन्, विष्णुगुप्त चाणक्यका कुराहरू छन् होइन। कौटिल्य अर्थशास्त्र भनौँ हामी, अब चाणक्य नीति कुरा छ, कौटिल्य अर्थशास्त्र भनिन्छ। अब अहिले इन्डियनहरूले त्यसमा काम गरिरहेछन् होइन, इन्डियन हिस्टोरियनहरूले, इतिहासकारहरूले काम गरिरहेछन् र उनीहरूले के भनिरहेछन् भने त्यो कौटिल्यको अर्थशास्त्र भने त्यो विष्णुगुप्त चाणक्यले अथवा चाहिँ त्यो कौटिल्यको एकजनाको मात्रै नभइकन त्यो चाहिँ स्कुल अफ थट हो। अनि कौटिल्यको अर्थशास्त्र भनेको चाहिँ एउटा त्यो फ्रेम जस्तो भयो अनि त्यसलाई धेरै मान्छेले त्यसमा कन्ट्रिब्युट गरे भनिन्छ होइन। त्यसरी यो बेलातिर भएको एउटा भनौँ न तपाईँको एउटा यो साहित्यहरू होइन, त्यति बेला भएको निर्माणहरूलाई, त्यतिकै लेखहरूलाई चाहिँ पछि त्यसलाई विभिन्न खालको इन्टरप्रिटेसन गरियो र अनि खास गरी अब त्यति बेला त भनौँ यो अहिलेको जस्तो राज्यहरू, सरकार, शासकहरू, वर्ग विभाजनहरू राम्रोसँग भइसकेको कारणले गर्दाखेरि शासक वर्ग, सत्तासीन वर्ग, शक्तिशाली वर्गले त्यसलाई आफ्नो उपयोगको रूपमा त्यसलाई इन्टरप्रेट गर्न थाल्यो होइन, त्यसलाई चाहिँ त्यो खालको व्याख्या गर्न थाल्यो। अनि त्यो भएर त्यसमा चाहिँ धेरै समस्या छ भन्न ठान्छु हाम्रो सब कन्टिनेन्टमा चाहिँ खास गरी होइन। हामी अहिले पनि हाम्रो थुप्रो भारतीय उपमहाद्वीप अहिले पनि हाम्रा धेरै आधारहरू, हाम्रो मूल्य मान्यताहरू, नैतिकताहरू त्यसका आधारमा गर्न थालिन्छ नि।
भारतीय उपमहाद्वीपमा।
त्यो हुँदाखेरि के छ भने अब धेरै मान्छेले तपाईँले अघि भनेको प्रश्नमा म अलिकति छुन्छु अनि त फेरि तपाईँलाई तपाईँको प्रश्नमा अनि फेरि थप गरेर जाउँला, छलफल गरौँला कि धेरै मान्छेहरूलाई त्यो आफ्नो त्यो इतिहाससँग लिङ्क गर्नै सक्दैन क्या, अब जोड्नै सक्दैन अब होइन। केही थरी मान्छेले चाहिँ खास गरी ब्रोडर टपमा बृहत्तर हिसाबले आर्यनहरू होइन, हिन्दूहरूले चाहिँ आर्यन हिन्दू खास गरी इन्डियन सबकन्टिनेन्टमा आइसकेपछि होइन, त्यो चाहिँ तपाईँको उनीहरूले लिङ्क गर्न सक्छन् त्यो हिस्ट्रीसँग केही न केहीसँग, किन त्यो इतिहास त्यसपछिको इन्टरप्रिटेसनहरू त्यसरी नै बनाउँदै आयो। तर धेरै मान्छेले त है होइन, अघि भने जस्तो हामी धेरै भङ्गालहरूबाट मान्छेको एउटा चाहिँ संस्कृति विकास भएर आएर यो विविधता छ, त्यो सबै विविधतालाई त्यसले प्रतिनिधित्व गर्न सक्दैन नि। गर्न नसकिसकेपछि यो त मेरो इतिहास होइन नि होइन, यो त मेरो धारणा होइन नि, यो त मेरो विश्वास पद्धति होइन नि भन्ने कुरा आउन थाल्यो।
जस्तै यो तपाईँले यही कुरा उठाउनु भयो, भारतीय उपमहाद्वीपमा युरोपमा चाहिँ आर्य सुप्रिमेसी कुरा भयो होइन, त्यसले हिटलरहरू जन्माए होइन।
ओहो, त्यो पनि यस्तो हजुर
अनि त्यसपछि मैले जोड्न खोजेको भारतीय उपमहाद्वीपमा आएर सिन्धु सभ्यता हुँदै हिन्दू भएको भनेर एउटा स्कुल अफ थट छ होइन। अनि एकदमै समृद्ध सिन्धु सभ्यतालाई त्यताबाट पश्चिमबाट आर्यहरू आएर ध्वस्त पारे भन्ने एउटा स्कलरहरूको एउटा स्कुल अफ थट छ। केहीले चाहिँ त्यो प्राकृतिक प्रकोपले पनि गएको हुनसक्छ भन्ने पनि तर्क गर्दा रहेछन्। यसमा चाहिँ यो हाम्रो भारतीय उपमहाद्वीपमा जसले अब मैले यो किन उठाइरहेको छु भन्दाखेरि आर्य सुप्रिमेसी भन्नाले त्यही गोराहरूको सर्वोच्चता स्वीकार्न लगाउने, त्यस बाबत धेरै खुन बग्यो भन्ने अघि हामीले कुरा गऱ्यौँ। अब यहाँ भारतीय उपमहाद्वीपमा पनि त्यसले वर्णाश्रम व्यवस्था मार्फत धेरै झै झगडा अहिलेसम्म पनि चलिरहेछ इन्डियामा उपमहाद्वीपमा होइन। यो चाहिँ खास यसको तथ्य र यसको कथ्य चाहिँ के हो? कथा त अघि तपाईँले भन्नुभयो, तथ्य चाहिँ के हो यो पुरातात्विक तथ्यहरू चाहिँ?
हजुर। अब युरोपमा भएको युरोप जुन त्यो आर्यन सुप्रिमेसी कुराहरू पनि खास गरी यो जुन रेसिस्ट आइडिया भनेर जुन भन्छौँ हामी होइन, जातिवादी जुन त्यो धारणा छ त्यो पनि मेरो विचारमा एकदम पछिल्लो 300-400 वर्षको खास गरी औद्योगिक क्रान्ति भइसकेपछि अनि त्यो पुँजीवादले आफ्नो इन्ट्रेस्टिङ यो छ हेर्नुहोस् है, अब पुँजीवादले विस्तार गरिसकेपछि पुँजीवादको विकास सँगसँगै होइन, अघि तपाईँले भने जस्तो यो आधुनिक राज्यको अवधारणा बढी सँगसँगै अनि यो जातिवादी कुरा पनि बढाएको छ क्या होइन।
जातिवाद, जातिवाद।
यद्यपि अब अघि भने जस्तो लामो समयदेखि नै यो जातीय रेसको कन्सेप्टहरू त थियो युरोपमा होइन। केही तपाईँको चाहिँ यो ह्युमन जियोग्राफरहरू फ्रेडरिक राजलहरू जस्तो मान्छेहरू उनीहरूले के भन्छन् भने र अरू अरू केही तपाईँको चाहिँ युरोपियन अमेरिकन एन्थ्रोपोलोजिस्टहरूले पनि को एउटा धारणा के छ भने के अरे यो मान्छेले यो बिचमा धेरै कुराहरूको आविष्कार गरे होइन। आविष्कार गर्ने कुरा चाहिँ खास गरी एकदमै उपयुक्त भूगोल, उपयुक्त वातावरण, उपयुक्त मौसम भएको ठाउँमा मात्र मान्छेले मात्रै गर्न सक्छन् होइन। अरूले त नक्कल मात्रै गर्ने हो होइन। उनीहरूले सिद्धान्तै के बनायो भने man is basically imitative होइन। अनि उनीहरू चाहिँ खास गरी उनीहरू चाहिँ इनोभेटिभ चाहिँ होइन, इन्भेन्टिभ चाहिँ होइन होइन। Man are basically not inventive but imitative होइन। इन्भेन्सन चाहिँ एकदमै हाइली फेभरेबल सर्कमस्टान्समा मात्रै हुन्छ भने, अनि उनीहरूले भनेको एकदम नै त्यो उच्च खालको उपयुक्त वातावरण चाहिँ युरोपमा मात्रै थियो भन्छन् क्या होइन।
छ भने
त्यसले गर्दा हामी युरोपियनहरू सुपेरियर भनेर त्यसरी व्याख्या गर्ने मान्छेहरू पनि छन् होइन। एउटा कुरा त्यो। तर त्यो पनि अघि मैले चाहिँ पछिल्लो खेपमा होइन, यो तपाईँको खास गरी यो पहिलो दोस्रो विश्वयुद्धको आसपासमा चाहिँ यो जुन अघि भने प्योर ब्लडका कुराहरू होइन, यो आर्यन सुप्रेमेसीको कुरा धेरै आयो नि, र त्यसको कन्टिन्युटी अहिले पनि छ। युरोपमा तपाईँले हेर्नुभयो भने होइन, त्यो विभिन्न हिसाबले त्यो जातिवादी समूहहरू, एकदम दक्षिणपन्थी समूहहरू अहिले पनि छन् जसले चाहिँ उदय पनि रहेछन् र उनीहरूले चाहिँ त्यो वास्तवमा अघि भने जस्तो त्यो अरू जातका मान्छेहरूलाई, अरू ठाउँका भूगोलका मान्छेहरूलाई, अरू रङका मान्छेहरूलाई उनीहरूले स्वीकार्दैनन् होइन।
जुन अहिले उदय पनि रहेछ फेरि फेरि
त्यो त्यो अब अवधारणा छ। तर अब भनौँ न यो यतापट्टि आइसकेपछि चाहिँ अब यो इन्दु सिभिलाइजेसन त्यो नि झन्डै झन्डै अब कति 4000 वर्ष अगाडि होइन, 1900 वर्ष, 1900 युगमा लगभग त्यो 4000 वर्ष अगाडिको।
सिन्धु सभ्यता।
अब त्यसको चाहिँ त्यो एउटा चाहिँ तपाईँले भने जस्तो त्यसको तथ्य के थाहा छैन मलाई पनि, त्यो चाहिँ अहिले पनि के हो भने रहस्य धेरै छ त्यसको, वास्तविकताभन्दा रहस्य बढी छ। आर्यन इन्भेजनको सिद्धान्त चाहिँ एकदम नै प्रबल हो एउटा होइन। पश्चिमबाट युरोएसियनहरू आएर तपाईँको चाहिँ युरोएसियाबाट आएका आर्यनहरूलाई चाहिँ वास्तवमा उनीहरूलाई आक्रमण गरेर धपाएर अनि त्यसपछि विनाश गरेर भनौँ, त्यसको चाहिँ सिङ्गो वंश कुल वंश नै विनाश गरेर अनि शासन एकलोटी शासन गरे भन्ने छ होइन। अब एउटा चाहिँ सिन्धु सभ्यता यति त्यो विकसित देखिन्छ नि होइन, यति समृद्ध र विकसित देखिन्छ, त्यो कारणले गर्दा बाहिरबाट आएको त्यो शक्तिले त्यसरी सजिलै रूपमा होइन निमिट्टानै पार्ने गरी चाहिँ त्यसलाई उ गर्यो भन्ने खालको छैन। भनेको त्यो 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 धेरै कहिलेकाहीँ विश्वासिलो देखिँदैन। यद्यपि आर्यन इन्भेजनको सिद्धान्त चाहिँ अहिले पनि एकदमै प्रमुख सिद्धान्त नै हो। अब अर्को चाहिँ तपाईँले भने त प्राकृतिक प्रकोपको कुराहरू होइन, एकदम नै ठुलो भुइँचालो अथवा ठुलो बाढी होइन, प्रलय भनौँ न, हामी प्रलय जुन भन्छौँ नि, त्यो प्रलयहरू जसरी आजभन्दा 10,000 अगाडि हिमयुग थियो भन्थ्यौँ हामी होइन, ठुलो प्रलयहरू थियो। त्यस्तो प्रलयहरू अब 3000 वर्ष अगाडितिर इजिप्टमा भएको छ, ठाउँ ठाउँ भएको छ, जसले चाहिँ ठिक सिङ्गो सहर, सिङ्गो बस्ती, सिङ्गो भूगोललाई नै विनाश गरिदिएको छ, तहस नहस बनाएको छ। अनि केही प्रमाणहरू चाहिँ त्यसरी त्यो जुन तपाईँले बगाएर लगेको जस्तो त्यस्तो गरेको जस्तो होइन, त्यो केही त्यस्ता खालको प्रमाणहरू फेला पऱ्यो। त्यसका आधारमा चाहिँ त्यो यो प्राकृतिक प्रकोपको कारणै हुनसक्छ भन्ने भयो होइन।
ओके।
अब कतिले त के पनि अनुमान गर्यो भने, खास गरी यो मलाई रमाइलो लाग्छ, आजभन्दा 20 वर्ष अगाडितिर झन्डै झन्डै त्यो एड्सको एकदमै मारामारी भयो होला, एउटा सिद्धान्त के भने यो एड्स जस्तै केही रोग लगाएर त्यो सिङ्गो सभ्यता नै नष्ट भयो होला नि भन्ने भने होइन। यद्यपि त्यसलाई प्रमाणित गर्ने पुरातात्विक प्रमाणहरू त छैन। त्यसले गर्दा त्यो आर्यन इन्भेजनको सिद्धान्त पार्टली भनेको आंशिक रूपमा त्यो सत्य हुनसक्छ, अनि एकदम ठुलो विनाश र प्रलयपछि नष्ट भएको भन्ने कुरा नि त्यो।
तर हरियाणाको हिसारमा त उत्खनन भइरहेछ नि यसमा, होइन?
अहिले यो सिन्धु सभ्यताको एउटा चाहिँ समस्या के हो भने तपाईँको त्यो केही भाग पाकिस्तानमा होइन, केही भागमा चाहिँ यतापट्टि भारतमा भयो। त्यो हुँदाखेरि दुवैजनाले सिन्धु सभ्यताको आफ्नो क्लेम गर्ने कुरा नै भइहाल्यो। अनि सँगसँगै चाहिँ के पनि हो भने त्यो यो पाकिस्तान र भारतको अहिलेको समकालीन जुन खालको तपाईँको राजनीतिक प्रतिद्वन्द्वता छ, त्यसले गर्दाखेरि उनीहरूले बाहिरबाट आउने मान्छेहरूलाई होइन, विदेशीहरूलाई, युरोपियनहरू, अमेरिकनहरूलाई अथवा बाह्यको मान्छेहरूलाई आएर उत्खनन गर्नको लागि होइन उनीहरूले सहज रूपमा पहुँच्दैनन् होइन। आफैले गर्ने कुराको त सीमित हुन्छ। अब संसारको निधि हो त्यो त, अरूले पनि वास्तवमा त्यत्तिकै रूपमा व्यापक रूपमा अध्ययन गर्न पाएको भए, उत्खनन गर्न पाएको भए, त्यसका तपाईँको रिजल्टहरू बाहिर प्रमाणित आएको भए हामीले धेरै थाहा पाइसक्थ्यौँ होला। अहिले पनि के भनिन्छ भने पाकिस्तानी र इन्डियनहरूले जति त्यो पुरातात्विक अध्ययनबाट आएका चाहिँ प्रमाणहरू छन् ती सबै चिजहरूलाई अहिले एक्सपोज गरेका छैनन् होइन। त्यो यति बेलाको राजनीतिक स्वार्थको विपरीत हुनसक्छ भन्ने हिसाबले त्यसले त्यो अहिले पनि त्यो कहीँ बन्द भएर बसिरहेको छ इतिहास।
त्यो अर्थमा चाहिँ हामीलाई अझै पनि होइन, किनभने नत्र त अब तपाईँको सिन्धु घाटीको सभ्यतामा अक्षरको विकास भइसकेको देखिन्छ हेर्नुहोस् त्यहाँ होइन।
हो, सहर देखिन्छ,
सहर त यति भव्य देखिन्छ कि यति व्यवस्थित, एकदम नै व्यवस्थित सहर, एकदम प्लान्ड सिटी देखिन्छ त्यो होइन।
टोयलेटै अहिलेको जस्तै टोयलेट नै बनेको सकेरहेछ।
त्यो कारणले गर्दाखेरि भनौँ न तपाईँको ठुल्ठुलो उहरू के अरे तपाईँको सडकहरू 64 फिटका, त्यसपछि अनि 32 फिटका चाहिँ सहायक सडकहरू, त्यसबाट गएका चाहिँ 16 फिटे सहायक सडकहरू, अनि त्यसरी बस्तीहरूको ठुल्ठुला स्नानगारहरू होइन, त्यो नुहाउने पोखरीहरू धार भएको, अनि त्यो तपाईँको यो के भन्छ सिवरेज होइन, त्यो ढल निकासको व्यवस्था भएको भनेको त्यो सबै हिसाबले एकदम नै समृद्ध देखिन्छ क्या होइन।
हो
त्यो हुनको कारण अघि भने जस्तो त्यो त एकदम उर्वर भूमि पनि हो। उर्वर भूमि भइसकेपछि मान्छेले चाहिँ तपाईँको यो सभ्यता विकासमा चाहिँ आफ्नो होइन समय दिन पाउँछन्, त्यो हिसाबले निर्माण भयो। तर विनाश चाहिँ अहिले पनि मेरो विचारमा त्यो हामीसँग आंशिक तथ्यहरू, आंशिक प्रमाणहरू, आंशिक कथाहरू मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ है। अब यद्यपि मेरो एकदम नै त्यसैमा मात्रै गहन अध्ययन चाहिँ छैन।
होइन, जस्तै यहाँ तपाईँको एउटा इतिहासको राजनीति भन्ने शीर्षक नै छ, यसमा चाहिँ तपाईँले के भन्नुभएको छ भने कुनै पनि पुरातात्विक अध्ययन, खास गरी प्राग ऐतिहासिक पुरातात्विक अध्ययनको सबैभन्दा जटिल र संवेदनशील पक्ष भनेको यसको राजनैतिक पक्ष पनि हो, जुन तपाईँले अघि पाकिस्तान र इन्डियाको कुरा पनि भन्नुभयो होइन। विगतको बारेका अध्ययनका उपलब्धिहरूले सहजै राजनीतिक महत्त्व ग्रहण गर्छन्। विगत आफ्नो पक्षमा वा शक्तिशालीहरूको राजनीतिक स्वार्थ अनुरूप व्याख्या गरियोस् भन्ने चाहना सामान्य र सर्वव्यापी चरित्र हो। खास गरी प्राज्ञिक चेतना कमजोर भएका समुदाय र मुलुकहरूमा विगतको राजनीतिकरण तीव्र हुने गर्दछ। यसर्थ प्राग इतिहास राजनीतिभन्दा अलग विषय होइन। प्राज्ञिक मूल्य र विधिसम्मत विगतको व्याख्या यसकारण पनि मानवशास्त्रीहरूको प्राज्ञिक दक्षताको विषय हो भन्नुभएको छ। यसले चाहिँ दुईवटा चिज एक मलाई लागेको छ नि, अब हामी एउटा सीमान्तकृत इतिहास नभएको थुप्रै समुदाय, बहुसङ्ख्यक समुदायको कुरा गर्छौँ होइन। एउटा राष्ट्रहरू नेपाल जस्तो कमजोर राष्ट्र, जस्तो भारत चाइनाको बिचमा भएकाहरू, अरू अरू कमजोर राष्ट्रको पनि कुरा छ, जहाँ इतिहासको प्राग इतिहास अथवा पुरातात्विक अथवा तथ्यपूर्ण इतिहासको उत्खनन एकदमै जटिल प्रक्रिया भन्नुभएको छ। त्यसो भने त हामीले अघि पनि कुरा गऱ्यौँ, जसरी आयो नि अब उता सुप्रिमेसीको, उता युरोपमा आर्य सुप्रिमेसी, यता पछि यतापट्टि हाम्रो भारतीय महाद्वीपमा अर्को सुप्रिमेसी आयो, वर्णाश्रम व्यवस्थाको सुप्रिमेसी होइन, विभिन्न कथाहरू जोडेर हजुर जात व्यवस्थाको सुप्रिमेसी।
जात व्यवस्थाको। हजुर
यसले गर्दा तपाईँको यो अनुसार त हाम्रो इतिहासमा त्यही भएर त धेरै प्रश्नवाचक चिन्हहरू उठ्ने भयो नि त होइन त यस्तोले।
हजुर हजुर। धन्यवाद जेबीजी, तपाईँले त्यो एक प्याराग्राफ पढेर यहाँ सुनाउनु भयो श्रोताहरूलाई, दर्शकहरूलाई। मेरो विचारमा जे कुरा मैले त्यहाँ लेखेँ होइन, त्यो मेरो आफ्नो अनुभव र तपाईँको तथ्यमा आधारित कुरा नै हो र मूल कुरा त्यो हो, हामी सचेत हुनुपर्ने कुरा चाहिँ त्यो हो। तपाईँले भन्नुभएको जस्तो अब इतिहास नभएको समुदाय भनेर भन्नुभयो, इतिहास नभएको भन्ने त हुँदैन, किनभने अर्को मान्छे जत्तिकै त्यत्तिकै लामो इतिहास लिएर आएको छ सबै अहिले संसारमा भन्नु जति पनि लिखित इतिहास नभएको होइन।
तर लिखित नभएको मैले लिखित नभएको
अब लिखित इतिहास भनेर चाहिँ त्यो चाहिँ अघि भनेको राजनीतिको कुरा हो होइन, कसको हुन्छ र कसको हुँदैन भनेर चाहिँ त्यो शक्तिसँग जोडिएको कुराहरू हो होइन, तपाईँको खास खालको चाहिँ परिस्थितिसँग जोडिएको कुरा हो।
र
त्यसले गर्दा लिखित इतिहास नहुँदैमा इतिहास हुँदैन भन्ने चाहिँ होइन, खालि अब इतिहास कसरी लेख्ने भन्ने कुरा मात्रै हो होइन, इतिहास कसरी उत्खनन गर्ने भन्ने कुरा मात्रै हो। त्यही भएर मैले त्यो किताबमा पनि लेखेको छु र बारम्बार भनेको छु सायद कि वास्तवमा इतिहासले ढाँट्छ, प्राग इतिहासले ढाँट्दैन होइन।
ढाँट्दैन भन्नुभएको छ।
त्यो भनेको के भने इतिहास अघि भने लेख्य परम्परा भने त लेख्ने कला भने त तपाईँको यति विशिष्ट र यति त्यो एकदम सोफिस्टिकेटेड भनौँ होइन, एकदम समृद्ध र उन्नत खालको चाहिँ चेतना र कलासँग जोडियो होइन, सिपसँग जोडिएको कुरा हो।
र आफ्नो विचारसँग पनि जोडियो, दृष्टिकोण पनि।
अनि त्यो जोडियो। अब त्यो कोसँग हुन्थ्यो भन्दाखेरि त्यो त शासकहरूको पहुँचमा हुन्थ्यो त्यो त होइन, अथवा नियन्त्रणमा हुन्थ्यो। त्यसले गर्दा शासकको पहुँच र नियन्त्रणमा हुने भएको कारणले गर्दाखेरि त्यो सीमित मान्छेहरू हुन्थे लेख्न जान्नेहरू। त्यो सीमित लेख्न जान्ने मान्छेहरूले चाहिँ त्यो तत्कालीन शक्ति होइन, तत्कालीन सत्ताको चाहिँ स्वार्थ अनुरूप लेख्नु पर्थ्यो। त्योभन्दा अन्य लेख्यो भने तपाईँ त होइन, तपाईँ अब सामान्यतया हाम्रोमा नेपालमा हेऱ्यो भने पछिल्लो 100 वर्ष मात्रै हेर्दाखेरि पनि तपाईँको साहित्यमा यो आफ्नो शासकको चाहिँ अनुरूप लेखिएन भनेर होइन तपाईँका चाहिँ त्यो सजाय दिएका थुप्रै कथाहरू छन् नि त होइन।
मकै खेती।
मकै खेती होइन, सुब्बा कृष्णलालको आफैमा एउटा भयङ्कर महत्त्वपूर्ण उदाहरण हो। भनेपछि त्यो बाहेक पनि होइन, भानुभक्तका कुरादेखि पछिल्लो खेपमा पञ्चायतकालमा पनि त्यसरी लेखेको कारणले गर्दाखेरि चाहिँ तपाईँ मान्छेहरूले चाहिँ सजाय पाएका छन्, सत्ताले सजाय दिएको छ होइन, राज्यले सजाय दिएको छ। भनेपछि त्यो लेख्ने भन्ने कुरा चाहिँ के रहेछ भने त्यो सत्ता अनुरूप लेख्नु पर्दछ। अहिलेसम्म त यति बेला आधुनिक यो खालको होइन तपाईँको चाहिँ विश्व शताब्दीको कुरा, विश्व शताब्दीको उत्तरार्धको कुरा होइन, 21औँ शताब्दीको सुरुवातको कुरामा त हामी यस्तो कुरा गर्न परिराखेको छ। यस्ता उदाहरण हामीसँग प्रशस्त छन् भने होइन, अब इन्डियामा अहिले इतिहास लेखनको बारेमा त्यही कुराहरू भइरहेछ होइन, होइन त्यो
त्यही त इन्डियाको इतिहास पनि अब जुन सत्ता अहिले जुन सत्ताधारी दल छ त्यसले आफ्नो अनुकूल लेखाइरहेछ भनिन्छ।
होइन तपाईँको अब गान्धीकै इतिहासलाई त कसरी लेख्ने र कोर्समा राख्ने नराख्ने भन्ने हिसाबले छलफल भएर भनेको बहस गरेर छन्। भनिसकेपछि अहिले त त्यस्तो छ भने चाहिँ सम्झिनुहोस् सर, 2000 वर्ष अगाडिको कुरा, 1500 वर्ष अगाडिको कुरा, 1000 वर्ष अगाडिको कुरा होइन। त्यो कारणले गर्दाखेरि इतिहास चाहिँ सीमित मान्छेको सीमित स्वार्थका लागि अथवा विशिष्ट स्वार्थको लागि लेखिने कुराहरू भयो। त्यसले गर्दा त्यसले सधैँ ढाँट्छ, त्यसले एउटा केही कुरा लेख्छ, तर इतिहासमा के भनिन्छ भने तपाईँको लेखेको कुराभन्दा नलेखेका बाँकी कुरा चाहिँ महत्त्वपूर्ण हुन्छन् भनिन्छ, हेर्नुहोस् है होइन। तर हाम्रो चाहिँ के छ भने हामी त्यो नलेखेका बाँकी महत्त्वपूर्ण कुरामा हाम्रो ध्यान जाँदैन, लेखेको कुरा मात्रै जान्छ। र लेखेको कुरालाई चाहिँ मानव यो चाहिँ शाश्वत हो होइन, तपाईँले भने देवबाणी हो भने जस्तो हेरिन्छ, त्यो चाहिँ समस्या हो हाम्रोमा होइन।
हेरिन्छ होइन, प्रचार गरिन्छ।
त्यसले गर्दा हाम्रो त्यो हिस्टोरियोग्राफी, इतिहास कसरी लेख्ने र इतिहास कसरी पढ्ने भन्ने कुरामा पनि समस्या हो।
तपाईँको यही तर्कलाई मान्ने हो भने त काठमाडौँ केन्द्रित हाम्रो इतिहास लेखनले त उसो धेरै कुरा त समेट्दैन उसो भए। काठमाडौँ केन्द्रित छ हाम्रो इतिहास लेखन।
काठमाडौँ केन्द्रित खास खालको चाहिँ तपाईँको यो विचार केन्द्रित होइन, कतिपय अवस्थामा भन्दाखेरि कतिपय हिसाबमा जात केन्द्रित पनि छ, अनि मूल रूपमा चाहिँ सत्ता केन्द्रित छ होइन। त्यो हिजो होस् आज होस् भनेको त्यो आज भनेर त्यसरी एकदम जेनरलाइज नगरौँ, तर मूल रूपमा हिजोका हामी दस्तावेजहरू इतिहास भनेर हामी जेलाई भन्छौँ त्यो खालको कुराहरू होइन।
लिखित इतिहास।
त्यो कारणले गर्दाखेरि तपाईँ हामीले स्कुलमा पढेको इतिहास सम्झिनु न सर होइन, को पछि को राजा भयो, कसले कसलाई हरायो, कसले कोसँग बिहा गर्यो, कसले कोसँग लडाइँ गर्यो, कसले कसलाई सत्ता च्युत गर्यो, कसले कसको हत्या गर्यो, यही चिजहरू नै हामीले पढेर आएको। अनि त्यो मिति कण्ठ गर्नुपर्थ्यो हामीलाई। भन्दा हामीलाई इतिहास जब त्यसरी पढाइयो र त्यस्तो खालको इतिहास पढाइयो भने अनि निश्चित चाहिँ के कुरा हो भने ढुक्कसँग भन्न सक्ने कुरा चाहिँ के हो भने इतिहास हामीले जुन पढ्यौँ, जुन पढाइयो, त्योभन्दा बाहिर नपढेका र नपढाएका इतिहास चाहिँ महत्त्वपूर्ण थिए होइन। ती चाहिँ वास्तवमा महत्त्वपूर्ण इतिहासहरू, इतिहासका महत्त्वपूर्ण अवयवहरू चाहिँ त्यहाँ थिए भनेर त भन्न सकिन्छ नि। त्यही भएर हामीले यो जनताको इतिहास भन्ने खालको कुरा, आम मान्छेको इतिहास भन्ने कुरा गरिराख्नुपर्ने कुरा चाहिँ त्यो हो। र अहिले पनि बारम्बार त्यो भन्नुपर्ने कुरा चाहिँ त्यो हो खास चाहिँ।
यो सन्दर्भ यहाँ कहाँनिर फिट हुन्छ भन्दाखेरि हामीले साहित्यिक इतिहासलाई उद्धरण गर्दै, उद्धृत गर्दै खास खास हाम्रो संस्कृति, संस्कार, व्यवस्था, सामाजिक व्यवस्था, राज्य व्यवस्था चलाइरहेका हुन्छौँ कि कानुन पनि त्यसरी बनेको देखिन्छ हाम्रो सन्दर्भमा। भारतमा विशेष गरिकन अब उता पश्चिमतिर कुरा गर्दैनौँ, यो भारतीय उपमहाद्वीपमा अघि हामी सुरुमै कुरा गर्दैछौँ।
हजुर,
साहित्यलाई आधार बनाएर तपाईँ हामीले कानुन बन्ने, सामाजिक न्याय व्यवस्था बन्ने, पारिवारिक व्यवस्था, पारिवारिक संरचना बन्ने, पारिवारिक नियम बन्ने, व्यक्तिको आफ्नो नैतिक धारणा बन्ने, तपाईँको त्यो अनुसारको संस्कार संस्कृति बन्दै आइरहेको सन्दर्भमा उसो भए त यसले जस्तै उदाहरणको रूपमा मैले अरू केही भन्दैन, वर्णाश्रम व्यवस्थालाई आधार मान्दै यो वेदमा एकदम निस्वार्थ भावले तपाईँले अघि सुरुमा भन्नुभयो यो चाहिँ वर्ग विभाजन जस्तै जस्तै वर्ग विभाजन कामको आधारमा विभाजन गरिएको थियो, तर पछि आएर बिगारेर अहिले जात व्यवस्था कायम गरे भनेर तर्क दिन थालिएको छ क्या अहिले।
हजुर।
भनेपछि कुनै पनि कामको कुरालाई त्यसलाई जस्टिफाई गर्न पनि इतिहास उद्धृत गरिँदैछ अहिले। र अनि शोषित पीडितहरू भनेकाहरूले पनि त्यही इतिहास देखाएर तैँले हामीलाई त्यही इतिहासका कारण, जस्तै मनुस्मृतिको कारण तैँले हाम्रो यहाँ कानुन बनाएर अनि जात व्यवस्था लागू गरिस् जयस्थिति मल्लको पालामा होइन, अनि अहिले यही हाम्रो पुरानो व्यवस्थामा त्यसरी गरिस्, त्यसैको निरन्तरता हो भनिरहेको सन्दर्भमा यसलाई चाहिँ हामीले कसरी निफन्ने फेरि यो दुईवटा पाटो हो नि त यो त। फेरि
एउटा अघि यहाँले भन्नुभएको जस्तो यो इतिहासको राजनीतिको कुराहरू एकदमै महत्त्वपूर्ण छ। इतिहास कसको भन्ने कुराले होइन। अब तपाईँको अहिले
मैले एउटा फेरि पढेर एकदम मलाई मजा लाग्यो, तपाईँले यहाँ लेख्नु भएको रहेछ, मैले पढेँ फेरि।
हस् प्लिज।
राष्ट्रवादी वा जातिवादी वा कट्टरपन्थी सिद्धान्तका लागि इतिहास त्यसरी नै कच्चा पदार्थ हो जसरी अफिम हिरोइनको नसाका लागि हुन्छ। विगत इतिहास त्यस्तो सिद्धान्त बोक्नेहरूका लागि सम्भवतः अनिवार्य तत्त्व हो। यदि उपयुक्त विगत इतिहास छैन भने तिनले आफैले त्यस्तो इतिहास आविष्कार गर्दछन् भनेर तपाईँले एरिक हब्सबामलाई कोट गर्नुभएको छ। भनेपछि त यो कुरा त त्यसरी नै आयो होला अब, होइन?
हो, एरिक हब्सबमको चाहिँ विशेष गरी यो People's History of the World मेरो विचारमा एकदमै महत्त्वपूर्ण किताब हो। त्यो हामीले गर्नुपर्ने रेफरेन्सको रूपमा। र त्यो सही हो कि वास्तवमा हामीलाई अब यो कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ नि, मान्छेले पोलिटिकल्ली करेक्ट हुनको लागि गर्छ। त्यो पोलिटिक्समा पोलिटिकल्ली करेक्ट हुनु पर्ला, तर प्राज्ञिक कुराहरूमा त्यो भइरहनु आवश्यक छैन, होइन? उदाहरणको लागि अब म तपाईँलाई एउटा उदाहरण दिन्छु है। यो यसलाई चाहिँ खालि केसको रूपमा मात्रै लिएर, न यो कुनै व्यक्तिप्रति अथवा चाहिँ कुनै राजनीतिक शक्तिप्रति होइन। यो भैँसालोटनमा चाहिँ त्यो ठोरीमा चाहिँ राम होइन अयोध्या त्यहाँ थियो, त्यहाँ जन्मिया हो भन्ने खालको कुरा भयो। ठिक छ, एउटा तर्क हो, मान्छेले त्यो तर्क गर्न पाउँछ। अयोध्यामा राम जन्म्यो भन्ने थियो, जुन भारतमा पर्छ भनिन्थ्यो होइन। अब हाम्रो बुद्धलाई भारतमा भनेर उनीहरूले चाहिँ अर्को लुम्बिनी नै तयार गर्दै थिए होइन।
बुद्धलाई भन्ने हो,
र पिपरामा गएर उनीहरूले त्यो बुद्धकालीन चाहिँ माटाका भाँडा आदि इत्यादि भनेर उनीहरूले त्यो ठुलो अर्को खालको चाहिँ प्रमाणिक इतिहास जसरी बनाए होइन।
पिप्रा भन्ने ठाउँ नै छ, हाम्रोभन्दा राम्रो संरचना बनाएछन्।
भनिसकेपछि र उनीहरूले त्यसलाई नै लुम्बिनी भनेर चिनाउँछन् होइन। अब तर यद्यपि अब हामीसँग चाहिँ अकाट्य केही प्रमाणहरू भयो कि बुद्ध चाहिँ यहाँ जन्मिएको थियो भनेर होइन। तर अब लुम्बिनीमा जन्मिएको थियो भनेर, पिपरा र लुम्बिनी भनौँ न, भारत र नेपाल पनि नभनौँ अहिले होइन। अब जस्तै गरी ठोरीको चाहिँ जुन अब केसमा चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। अब हामीलाई त्यसमा थाहा छैन, अब त्यो खोज अनुसन्धान गर्ने कुराहरू अयोध्यामै जन्मिया भन्ने खालको कुराको पनि कुनै त्यस्तो खालको ठुलो ऊ छैन होइन। बाबरी मस्जिदको केस एकदम नै पोलिटिकल कुराहरू त्यहाँ छ होइन।
त्यो अहिले कुरा गरौँला। तपाईँको यहाँ एउटा ठुलो अध्ययनै छ यता तपाईँको।
अब त्यहाँ भइसकेपछि हाम्रा केही प्राडाहरू, अनुसन्धानकर्ताहरू, ठुल्ठुला प्राज्ञ भने विज्ञ भनेहरूले चाहिँ ठोरीमा राम जन्मिया थियो भन्नलाई प्रमाणित गर्ने खालका चाहिँ अनेक खालका कुराहरू गरेर हो हो भनेर इतिहासले यस्तो भन्छ, पुरातत्वले यस्तो भन्छ, अर्कोले यस्तो भन्छ भन्न थाल्नुभयो क्या। ए बाबा, प्राज्ञहरूले त्यो कुरा त कुनै एउटा राजनीतिक नेताले, कुनै एउटा पार्टीको नेताले, कुनै एउटा सत्ताले भन्नु पर्दैन थियो नि त होइन। भनिसकेपछि हाम्रो यो इतिहास लेखनको कुरा अथवा यो इतिहास निर्माण गर्ने कुरा पनि त्यो सत्ताले छैन भने आफू अनुरूप गर्छ भन्छौँ नि, त्यही भने हो त्यो होइन। त्यसरी निर्माण गर्नतिर लाग्छन् हेर्नुहोस् है। त्यो भएको कारणले गर्दाखेरि एकदम नै सही हो कि इतिहास चाहिँ अहिलेको आफ्नो राजनीतिक स्वार्थ प्राप्त गर्नलाई भयङ्कर महत्त्वपूर्ण कच्चा पदार्थ हो। इतिहासलाई त्यसरी प्रयोग गरिन्छ। एउटा भइरहेको इतिहासलाई त्यसरी प्रयोग गरिन्छ, अर्को चाहिँ छैन भने त्यसलाई निर्माण गरिन्छ र अनि त्यसको आधारमा आफ्नो चाहिँ त्यो उच्चता, महानता, प्रमुखता होइन, एकदम प्राधिकारिकता त्यो सबै स्थापित गर्न प्रयास गरिन्छ अनि इतिहासमाथि गर्व गर्नुपर्छ भनिन्छ।
यही कुरा गर्दाखेरि तपाईँले त्यो कुरा भन्नु भएन, के अरे हामीले हाम्रो भारतीय उपमहाद्वीपमा जुन कुरा उठ्यो नि, जस्तै मैले अघि दुईवटा कुरा भने, एउटा चाहिँ सुप्रिमेसी कुरा भयो होइन, जात, तपाईँले जातीय व्यवस्था भन्नुभयो भने जातपातको कुरा, एउटा चाहिँ यतापट्टिबाट फेरि होइन हामीले चाहिँ हाम्रो तिम्रै त्यही इतिहासको कारण हामी उत्पीडनमा पऱ्यो भन्ने, जस्तै दलितहरू नै होइन, उता इन्डियामा शूद्र भनिन्छ।
ए अँ हो हो, त्यो कस्तो भयो भने अब खास गरी यो धार्मिक ग्रन्थहरू भनेको पनि जस्तो हामीले जसलाई अहिले यो मुलुकी संहिता भन्छौँ नि, ती दस्तावेजहरू मुलुकी संहिता हो। त्यति बेला जे प्रचलन थियो त्यसैलाई कोड गरे होइन। हामीले यसलाई चाहिँ अहिले हामी भनौँ अब त्यो सिभिल कोड भन्छौँ नि, त्यति बेलाका सिभिल कोडहरू हुन् होइन। त्यो कारणले गर्दाखेरि त्यसपछि मनुमा लेखेकै कारणले गर्दाखेरि जात व्यवस्थाको बारेमा थुप्रै लेखियो। तर अहिले त जातका पातका आधारमा गरेर चाहिँ तपाईँको चाहिँ के भन्छ त्यो कुनै पनि कुरा जातपातको आधारमा गरेको विभेद चाहिँ होइन राज्यपक्षीय त्यो हुन्छ र त्यसलाई कारवाही गरिन्छ भन्ने छ नि त। तर विभेद त अहिले पनि छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले त्यो एउटा पर्टिकुलर घटना इन्सिडेन्ट्सका आधारमा मात्रै नहेरिकन तपाईँको त्यो बृहत्तर यो सामाजिक, आर्थिक, अर्थराजनीतिक सन्दर्भमा, ऐतिहासिक सन्दर्भमा हेर्नुपर्छ, बुझ्नुपर्छ, त्यसलाई केलाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तपाईँले चाहिँ अब एक थरीहरूले त के भन्छन् भने यो जुन त्यो नारी के अरे ऊ र दलित र त्यो भैँसलाई चाहिँ यो ढोललाई चाहिँ पिट्नुपर्छ भन्ने खालको जुन कुराहरू छ नि होइन, ताडनाको पात्र भन्छ।
ताडनाका पात्र हुन् भन्ने।
अब कतिपयले चाहिँ के भन्छन् भने अब त्यो बचावट पनि होला अथवा साँच्चीकै पनि होला, मलाई थाहा छैन है। तर एउटा तर्क के छ भने त्यो चाहिँ खास मनुस्मृतिको ओरिजिनलमा थिएन, पछि थप्या हो भन्छन्, त्यो सम्भावना छ होइन। अब तर त्यहाँ पछि थपे पनि पहिला थपे पनि जे लेखियो त्यो गलत लेखियो। तर सँगसँगै मनुस्मृतिका चाहिँ त्यो सिङ्गो ग्रन्थमा अरू ठाउँमा नारीका बारेमा अथवा चाहिँ शूद्रकै बारेमा अथवा अरूका बारेमा लेखिएका कुराहरू के के छन् त? अब त्यो त छैन फेरि होइन। त्यसले गर्दाखेरि त्यसलाई पनि पुरै व्याख्या गरेर कति अघि भने जस्तो सत्ताले आफ्नो रूपमा स्वार्थमा प्रयोग गर्छ र त्यसलाई काउन्टर गर्नका लागि कहिलेकाहीँ त्यही औजार प्रयोग गर्न सकिन्छ नि होइन। त्यो अभ्यास चाहिँ हाम्रोमा कम भएको छ एउटा कुरा। होइन भने वेदले नै पनि त, ऋग्वेदले नै पनि त तपाईँको चाहिँ के भन्छ, ब्राह्मण भनेको चाहिँ जन्मको आधारमा होइन कर्मको आधारमा त भनेकै छ होइन।
ब्रह्माण्ड हुनको लागि केही तत्त्व चाहिन्छ भन्छ जन्म।
त्यो खालको कुराहरू, त्यसले गर्दा त्यो धार्मिक कुराहरूको आधारमा एउटा संहिता बनाइयो होइन, एउटा चाहिँ त्यो कोड बनाइयो र त्यसको आधारमा शासन गरियो। तर सन्दर्भ फेरिसकेपछि होइन त्यही रिफरेन्स त्यसैको आधारमा मात्रै भन्दा अब नयाँ सिराबाट हामीले चाहिँ वास्तवमा त्यो बारेमा, त्यो विभेदका बारेमा चाहिँ त्योसँग जोडिएका यो अर्थ राजनीतिक जटिलताका बारेमा कुराकानी गर्नुपर्छ जस्तो लाग्छ मलाई। नत्र हामी एक ठाउँ अड्किरहेको छौँ कि हामीलाई एउटा भन्नलाई एउटा नारा जस्तो चाहिँ भइरहेको छ, कुरा चाहिँ भइरहेको छ, तर हामीले लगातार भनौँ न तपाईँको चाहिँ यो भन्न थालेको त 50 वर्षभन्दा बढी भइसक्यो, तर त्यही मात्रै भनिरहेको छौँ नि त।
हो हो हो
हामीले त्योभन्दा उन्नत ढङ्गबाट यो कुरालाई तपाईँको डिफाई गर्ने, यो कुरालाई हामीले परास्त गर्ने होइन, त्यसको सट्टा चाहिँ वैकल्पिक यथार्थलाई स्थापित गर्ने कुराहरूमा हाम्रो धेरै प्रयास भएन नि। त्यो कारणले गर्दाखेरि यो प्राज्ञिक कर्म चाहिँ के हुनुपर्छ जस्तो लाग्छ मलाई भने त्यसलाई क्रिटिकल्ली हेर्ने होइन, त्यही चिजलाई पनि त्यही औजारलाई त्यही हतियारलाई त्यो कुरालाई गलत साबित गर्नलाई प्रमाणित गर्ने प्रयास गर्ने, भएन भने अर्को सत्य अर्को तथ्य निर्माण गर्ने र अगाडि बढ्ने जस्तो लाग्छ होइन। एउटै कुरामा मात्रै अल्झेर बसिराख्यौँ भने हामी अगाडि चाहिँ नबढेर आउन सक्छौँ जस्तो लाग्छ मलाई। अब यो दक्षिण के अरे हाम्रो यो जुन खास गरी दक्षिण एसियामा र हाम्रो परम्परागत रूपमा भन्ने खालको चाहिँ इन्डियन सबकन्टिनेन्ट होइन, जो चाहिँ अहिलेको भारतसँग लेनादेना छैन होइन।
हो, भारतीय उपमहाद्वीप
हामी भारतीय उपमहाद्वीपमा चाहिँ तपाईँको जुन खालको यो जुन अब जातपात व्यवस्था खास गरी यसो हेऱ्यो भने 2000 वर्षमा अलिक बढी संस्थागत भएर आएको देखिन्छ। त्यसको पनि एकदम नै ऊ चाहिँ यो पछिल्लो खास गरी हामी भनौँ न 500 वर्षमा चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई। यो अझै तपाईँको जटिल गहन र अनि त्यो अलिक घनीभूत हुँदै गएको होइन, र त्यो विभेद पनि त्यत्तिकै भनौँ न विभेद हुँदै बढ्दै गएको।
बढ्दै गएको, बढ्दै
त्यो चाहिँ मेरो विचारमा यो अघि भने जस्तो सत्ता जसले शक्तिशाली जो छ, सत्तामा जो छ, सत्ताले आफ्नो एउटा विचार बनाउँछ होइन, र त्यो मेरो आफ्नो विचारलाई नै होइन, मेरो धारणालाई नै यो आम मान्छेको धारणा हो, यो चाहिँ संसारको धारणा हो भन्ने हिसाबले स्थापित गर्न खोज्छ र त्यही गर्न सफल भएको हो होइन। त्यसले गर्दा यो मूलत राजनीतिक कुरा र राजनैतिक सत्तासँग जोडिएको कुराहरू हो यो होइन। त्यसले गर्दाखेरि त्यही ढङ्गबाट त्यही ठाउँबाट त्यसलाई परास्त गर्नु पऱ्यो क्या होइन। हिजो यस्तो लेखिया थियो भनेर त्यही एकजनालाई मात्रै गाली गरेर बसिराखेर त समस्या समाधान हुँदैन भन्ने मलाई लाग्छ। यो चाहिँ अलिकति भनेको कतिपय सेन्समा चाहिँ पोलिटिकली करेक्ट नहोला, तर हेर्ने चाहिँ यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
तथ्यपूर्ण हुनु पर्यो अथवा तथ्यपूर्ण रूपले काट्नु पर्यो,
तथ्यपूर्ण हुनु र राख्नु पऱ्यो। त्यो समस्या के हो होइन, समस्या चाहिँ यति बेलाको समस्या चाहिँ के हो त भन्दाखेरि त्यो समस्यालाई तपाईँको चाहिँ सम्बोधन गर्ने कुरा खालि यो कहीँ एउटा लेख्यो मात्रै भनेर त होइन नि त होइन।
सम्बोधन गर्ने प्रयत्न
अघि मैले भने नि अहिलेको हाम्रो मुलुकी संविधान त जातपातको आधारमा चाहिँ विभेद गरियो भने तपाईँले सजाय भोग्नुपर्छ भन्ने छ, तर अहिले पनि छ भनेपछि योसँग जोडिएका अरू मूलभूत कुराहरू छन् क्या होइन, आर्थिक कुरा, राजनीतिक कुरा, सामाजिक कुराहरू छन्, त्यसको उपचार त्यहीँभित्र खोज्नु पऱ्यो भन्ने कुरा चाहिँ हो होइन।
पर्छ।
यद्यपि जुन अब अहिलेसम्म हामी यति बेला पनि विभेद छ, जातको आधारमा विभेद छ, लिङ्गको आधारमा विभेद छ भने त्यो मेरो विचारमा हामी अझै यो त्यो विभेदित समूह अथवा विभेदमा परेका समुदायको मात्रै होइन, यो सिङ्गो समुदायको समस्या हो होइन। यो त हामी सबैको मान्छेको समस्या हो नि।
मान्छेको समस्या त्यही अहिले हामीले त्यही भनिरहेछौँ नि, 50 लाख वर्षदेखिको हाम्रो त्यो विकसित हुँदै आएको सभ्यतामाथिको कलङ्क भन्नु पर्ला नि त यो त होइन।
कम्तीमा नि 20 लाख वर्ष भन्नु न होइन।
20 लाख भन होइन, 20 लाख वर्षको त्यही त कुरा त तपाईँको किताब चाहिँ इतिहास अघिको इतिहास हो होइन, पुरातात्विक कुरा हो।
हजुर,
तर यसले तर त्यो जानुपर्ने कारण के हो भन्दाखेरि मान्छेको इतिहास हो नि त।
हामी बढी इतिहासमा गयौँ। हो,
मान्छेको इतिहास हो, मान्छेको दिमागको इतिहास हो, मान्छेले सोच्ने सम्झने त्यसको ज्ञान उत्पादनको कुराको इतिहास हो होइन। त्यो विरासत हुँदै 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 यहाँसम्म हामी आइपुगेको इतिहास हो नि त यो त। तर वर्तमानको कुरा गरिएन भने त्यो पुरानो कुराले मात्रै त अर्थ राख्दैन।
राख्दैन।
वर्तमान हाम्रो के छ त्यो महत्त्वपूर्ण कुरा होला भनेर मैले यो सबै सबै जोडिरहेको कारण चाहिँ तपाईँले लेख्नु पनि भएको छ त्यो कुरा।
हो, एकदम नै। मैले त्यहाँ किताबमा एक लाइन लेखेको पनि छु कि वास्तवमा वर्तमान भनेको इतिहासको उत्पादन पनि हो र इतिहासप्रतिको प्रतिरोध पनि हो, अथवा त्यो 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 प्रतिको प्रतिक्रिया पनि हो, होइन। इतिहासको हामी प्रडक्ट पनि हौँ र इतिहासप्रति रेस्पोन्स पनि हो हाम्रो, होइन। त्यो कारणले गर्दाखेरि इतिहासबाट अलग्याएर वर्तमानलाई हेर्न सकिँदैन, बुझ्न पनि सकिँदैन। त्यो गर्दा हामी इतिहासमा जति पछाडिसम्म बुझ्न सक्छौँ नि, हाम्रो वर्तमानको बुझाइ त्यति नै समृद्ध हुन्छ, त्यति नै व्यवस्थित र व्यापक भनौँ न तपाईँको चाहिँ व्यापक हुनसक्छ र त्यति नै भविष्यका बारेमा आकलन गर्न सक्षम हुन्छौँ जस्तो लाग्छ हामीलाई।
हो, यहाँ तपाईँले लेख्नु भएको छ, यो एउटा अध्याय नै छ, एउटा केस स्टडी छ, एकदम गजबको केस स्टडी।
हजुर
त्यो मलाई चाहिँ किन उप्काउन मन लाग्यो भन्दाखेरि हामीले भ्रमित इतिहासको कुरा गरिरहेछौँ होइन।
हजुर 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 हो हो हो
तपाईँले अहिले पनि भ्रमित इतिहास कसरी लिखित इतिहासमा कसरी जालझेल गरियो भन्ने कुरा उठिरहेछ।
हो
तपाईँ किताबमा बारम्बार लेख्नुहुन्छ प्राग इतिहास भनेको तथ्यको आधारमा उत्खननमा भएको वैज्ञानिक तथ्य जाँचबाट स्थापित हुनाले त्यसमा झुट बोल्ने सम्भावना एकदमै कम हुन्छ भन्नुभएको छ होइन।
हजुर
तर पनि त्यसलाई राजनीतिले त प्रभाव पार्छ, तर झुट बोल्न सक्ने अवस्था हुँदैन।
हजुर एकदम नै हजुर
तर यो हामीले 5000 वर्ष यता भएको लिखित इतिहासमा चाहिँ प्रशस्त मात्रामा झुट बोल्ने र आफ्नो वर्चस्व, आफ्नो वर्ग, जाति, क्षेत्र, रङ्गको आधारमा वर्चस्व स्थापित गर्न विभिन्न तिगडम हुन्छ भन्ने खालको तपाईँले केस स्टडीसहित दिनुभएको छ।
हो
त्यो केस स्टडी चाहिँ इन्डियाको हो। यो अयोध्या काण्डमा अघि नै तपाईँले थोरीको राम भनेर त्यसको तपाईँले निकाल्नुभयो, सानो निकाल्नुभयो। यहाँ पेज नम्बर 188मै छ भ्रमित इतिहास र राजनीतिक लाभ भन्ने होइन। यसमा तपाईँले भारतीय जनता पार्टीले जसरी 2014 यता जसरी राज गरिरहेछ उसमा इन्डियामा, त्यसको उदय हुने गरेको जुन अयोध्या काण्ड भयो त्यो कस्तो भ्रमित इतिहासलाई स्थापित गरेर दुष्प्रचार गरेर कसरी त्योमा त्यसलाई अनुमोदन गराउने खालको ऊ गरेर त्यसलाई भ्रमपूर्ण इतिहासलाई पनि तथ्यपूर्ण जस्तो बनाएर कसरी राजकाज गरिएछ भन्ने खालको यो केस स्टडी रहेछ। तपाईँले यहीलाई नै केस स्टडी दिएको हुनाले अहिलेको सन्दर्भमा त्यहाँ पनि हाम्रो दक्षिणमा यही सरकार अहिले पनि इतिहास लेखनमा, अघि पनि तपाईँले भन्नुभयो इतिहास लेखनमा त्यहाँ कसरी गडबडी भइरहेछ होइन, उत्खनन पनि त्यहाँ विदेशीहरूलाई दिइरहेको छैन, किन भन्दाखेरि तथ्य कुरा आउँछ भन्ने कुरा छ। र यो उसमा पनि तपाईँको अयोध्यामा पनि जे भयो त्यो चाहिँ गलत भएको थियो भन्ने खालको तपाईँले यो केस स्टडी छ। यसलाई नै राख्नुपर्ने कारण चाहिँ हाम्रो छिमेकी भएर हो कि अब यो चाहिँ अलिक बुझ्नलाई मान्छेलाई एकदमै त्यहाँ फेसिनेट गरेको थियो नि त्यो घटनाले, के कारणले दिनुभयो त्यो कारण चाहिँ?
होइन यो
तर मलाई लाग्यो के भन्दा यो एकदमै महत्त्वपूर्ण केस स्टडी हो भन्ने लाग्छ, किन भन्दा त्यसकै निरन्तरता अहिले पनि त्यहाँ भइरहेको छ कि।
अब यसमा अघि भने जस्तो यो खास राजनीतिक इतिहास अथवा हाम्रो यो नजिकको भन्ने मात्रै होइन, यो चाहिँ एउटा पुरातत्व अथवा प्राचीन इतिहासहरूलाई कसरी राजनीतिक रङ दिइन्छ र त्यसले चाहिँ तत्कालीन सत्ताले त्यसलाई कसरी उपयोग गर्छ आफ्नो हितमा भन्ने हिसाबको लागि सबभन्दा एकदमै महत्त्वपूर्ण एउटा चाहिँ केस हो, होइन।
ओके।
त्यो कारणले गर्दाखेरि भनौँ न यो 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 ऊ आएको हो। र त्यसमा तपाईँको अघि भने जस्तो जस्तै पनि कतिपय मान्छेहरू जस्तै सर्वपल्ली गोपाल होइन, रोमिला थापरहरू, विपिन चन्द्रहरू जस्तै सव्यसाची भट्टाचार्य जस्तै 25 जना त्यहाँका एकदम नै उच्च भनेको एकदम सम्मानित अग्रज अध्ययनकर्ताहरूले यो यसको राजनीतिको बारेमा वक्तव्य नै निकालेका थिए, होइन।
हो। हो।
अब तपाईँको कति 2006 के अरे डिसेम्बर 6 92मा खास गरी अब तपाईँको त्यो राम के अरे त्यो लालकृष्ण आडवाणीले रथ यात्रा सुरु गरे।
रथयात्रा निकाले लालकृष्ण आडवाणी तत्कालीन।
अनि त्यसपछि तपाईँको भनौँ त्यो डिसेम्बरमा त्यसरी बाबरी मस्जिदमाथि चाहिँ आक्रमण गरियो र अब भनौँ तोडफोड गरियो, हजारौँ मान्छेहरू मरे, होइन। र त्यसले भारतमा चाहिँ एक खालको इतिहासमा हाम्रो मैले यसलाई अब एक हिसाबले भन्दाखेरि एउटा कालो इतिहासको के भन्थ्यो एउटा त्यो ऊ भयो क्या, घटना भयो त्यो, होइन। त्यत्रो मान्छे विनाश भयो, त्यो भयो।
अब त्यसमा खास गरी के भने मलाई लागेको चाहिँ अब त्यो हामी भनौँ पुरातत्वको विद्यार्थी भएको कारणले गर्दा हेर्दाखेरि त्यहाँ केही पुरातत्वविदहरूले काम गरिराखेकै हो होइन, काम गरिराखेको हो। त्यो पुरै पूर्ण भ्रमित इतिहास पनि नहोला, तर काम गरिराखेको हो। त्यसमा अब के भयो भने त्यो 10 मिटरतिर 10 मिटर कि 10 फिट, अहिले मैले ठ्याक्कै बिर्सेँ, तर जस एउटा त्यो सतहभन्दा मुनितिर त्यो उत्खनन गरिराख्दाखेरि त्यहाँ चाहिँ एउटा श्रीराम लेखेको एउटा इँटा फेला पऱ्यो होइन, राम लेखेको एउटा इँटा फेला पऱ्यो। इँटा फेला पऱ्यो। त्यसका सम्पूर्ण रूपमा चाहिँ तपाईँको उत्खनन हुनै बाँकी थियो। उत्खननबाट के प्राप्त भयो, त्यसले के बताउँछ भन्ने खालको कुराहरू पनि त्यो बाहिर त्यसरी प्रकाशित हुन पाएन होइन। र त्यो वास्तवमा त्यो एक हिसाबले फाइल बन्द गरियो। र अनि तपाईँको चाहिँ त्यो राम लेखा इँटा, एउटा इँटाको भरमा यही नै हाम्रो चाहिँ पहिला ऊ हो, 16औं शताब्दीमा चाहिँ बाबर उसले चाहिँ त्यसरी चाहिँ यो के भन्छ तपाईँको यो यहाँ राम मन्दिर भत्काएर मस्जिद बनाएको हो भन्ने खालको एउटा डिस्कोर्स, एउटा न्यारेटिभ बनाइयो होइन।
मस्जिद बनायो।
तपाईँले अहिलेसम्म पनि त्यसलाई प्रमाणित गर्ने हिसाबले चाहिँ तपाईँको यो एउटा खालको चाहिँ हैकम हिन्दूहरूको खास बीजेपीको हैकमवादी जुन न्यारेटिभ्स जुन छ होइन, हेजिमोनिक न्यारेटिभ्स जे बनायो, तर त्यो उसले एउटा ठुलो एउटा चाहिँ खास गरी यो धार्मिक सत्तालाई प्रयोग गर्यो र त्यसले चाहिँ यही नै ठाउँ हो बाबरी मस्जिद भत्काएर हिन्दू मन्दिर, हाम्रो राम मन्दिर के अरे हिन्दूहरूको राम मन्दिर भत्काएर अयोध्याको यो यही ठाउँमा नै बाबरी मस्जिद बनायो, त्यसले गर्दा हामीले फेरि यसलाई पुनर्स्थापना गऱ्यो भन्ने बदला र पुनर्स्थापनाको कुराहरूसँग त्यसरी जोडियो होइन। तर त्यसलाई अघि भने जस्तो प्रमाणित गर्ने यो तथ्य नै यही हो भन्ने हिसाबले पर्याप्त र पूर्ण खालको चाहिँ प्रमाणहरू छैन होइन। तर त्यसलाई चाहिँ यसरी स्थापित गरियो कि सम्पूर्ण तथ्य नै यथार्थ नै यही हो भन्ने हिसाबले गरियो। र अब हामीले देख्यौँ कि वास्तवमा राजनीतिक त्यसपछिको चाहिँ भनौँ न भारतमा बीजेपीको उदयको लागि एकदम महत्त्वपूर्ण आधार बनाएको छ त्यो होइन। तपाईँले त्यो त्यति बेलादेखिको तपाईँले त अब त्यो खालको नजिकबाट हेरि नै रहनु भएको छ, खास गरी यो बीजेपीको
हिन्दुत्व राजनीति
हिन्दुत्वको चाहिँ उदय, दक्षिणपन्थी खालको चाहिँ एउटा यो राजनीतिक उदय होइन, त्यसलाई हेरिरहनु भएको छ भन्दाखेरि तपाईँले देख्नुहुन्छ त्यसपछि होइन क्रमशः होइन चाहिँ वास्तवमा यो तपाईँको यो भनौँ न यो हिन्दू पक्ष यो बीजेपीको एउटा खालको राजनीतिको उदय र त्यो संस्थागत हुँदै प्रबल हुँदै आएको छ। र अस्तिको 1900को चुनावसम्म पनि त्यो देखिन्छ। अस्तिको चुनावमा केही कुराहरू प्रश्न उठे तर त्यो एकदम नै उ भएर आयो भनेपछि यो चाहिँ मूल रूपमा एउटा इतिहासलाई, इतिहासका केही प्रमाणहरूलाई होइन, त्यो पूर्ण र अघि भने जस्तो पर्याप्त होइन प्रमाणहरूका आधारमा त्यो उत्खनन कुरा, प्राज्ञिक कुराहरूलाई चाहिँ तपाईँले थन्काइदिएर होइन, अनि त्यो कमजोर चेतनामाथि होइन, मान्छेहरूको कमजोर चेतनामाथि खेलेर अनि तपाईँले आफ्नो राजनीति गर्नुभयो।
24मा पनि राजनीतिक कुरा।
त्यो अर्थमा चाहिँ यो चाहिँ एउटा अघि भने जस्तो प्राग इतिहासलाई, पुरातत्वलाई, प्राचीन इतिहासलाई कसरी राजनीतिकरण गरिन्छ, राजनीतिक स्वार्थको लागि उपयोग गरिन्छ भन्ने खालको एउटा एकदम नै शक्तिशाली, एउटा एकदम नै बलियो उदाहरण भएको भएर मैले यसलाई चाहिँ एउटा
तर यो यस्तो खालको राजनीति, इतिहासमाथिको छेडखानीको खालको यस्तो खालको राजनीतिले त हाम्रो मानव सभ्यतामाथि नै ठुलो गडबड आउँदो रहेछ नि त।
छ
सम्प्रदायहरू विभक्त भइरहेछन्, साम्प्रदायिक सद्भावहरू बिग्रिरहेको छ, त्यस्तै हावा हाम्रोमा छिर्न खोजिरहेको छ, हाम्रो समाज बिगार्ने हो कि भन्ने डर भइरहेको छ, गडबड पार्दो रहेछ नि त इतिहासलाई बङ्ग्याउँदाखेरि।
हो होइन, त्यो डर मान्ने भन्दा नि हामी सचेत हुनुपर्ने चाहिँ एकदम नै महत्त्वपूर्ण छ। किन राजनीति गर्ने मान्छेहरूले त आफ्नो स्वार्थका लागि त्यो कुरालाई यति उचाल्छन्, किनभने उनीहरूसँग शक्ति पनि हुन्छ, सामर्थ्य हुन्छ एक खालको यस्तो खालको कुराहरूलाई स्थापित गर्न।
हो हो,
अब प्राज्ञहरूसँग त्यस्तो हुँदैन होइन। त्यो कारणले गर्दा प्राज्ञहरू, अनुसन्धानकर्ताहरू, पत्रकारहरू, बुद्धिजीवीहरूसँग त्यो सत्ता त हुँदैन, तर यसका विरुद्धका त्यो एन्टी न्यारेटिभ, काउन्टर न्यारेटिभ्सहरू चाहिँ स्थापित गरिराख्ने, सत्य हो भनिराख्ने कुरा चाहिँ एकदम आवश्यक छ। तपाईँले भने जस्तो भारतमा हेर्नुहोस् न, त्यसपछि होइन अब एक हिसाबले खास गरी इस्लामहरूलाई, मुस्लिमहरूलाई होइन बाँच्नलाई एकदम मुस्किल पऱ्यो।
गाह्रो बनायो।
उत्तर प्रदेशमा झन् मुस्किल परिरहेको छ होइन। र त्यो यो खालको मान्छेलाई मारे पनि केही हुँदैन होइन, यसलाई चाहिँ लखटी पनि केही हुँदैन, यसको अस्तित्व समाप्त पार्दैन केही हुँदैन भन्ने चेतना भने त अहिलेको चेतना त होइन, यो त एकदम आदिम चेतना हो यो होइन।
त्यही त हामी त पुरानै उसमा फर्किरहेछौँ नि भन्न खोजेको हो।
हो, एकदम नै त्यो ढुङ्गे युग भनेर जुन भनिन्छ नि होइन, त्यो ढुङ्गे युगमा नि मान्छे विवेकी थिए, यस्तो थिएन होइन।
हो,
त्यो अर्थमा चाहिँ ढुङ्गे युगका मान्छे भन्दा नि अविवेकी खालको चाहिँ यो राजनीति, आफ्नो राजनीतिका लागि यो अमानवीय कुराहरू आइरहेछ। र यो चाहिँ तपाईँको यसलाई अघि भने जस्तो यो ठिक बेठिक मात्रै भनेर बस्ने भन्दा पनि यसको निर्माण कसरी हुन्छ होइन, यसलाई कसरी हामीले चाहिँ वास्तवमा अघि भने जस्तो म नेपाली भने यो ठाउँमा बस्छु भने त मलाई यो समाजको चाहिँ विश्व मानवको चिन्ता त भइहाल्छ होइन, हाम्रो वरिपरिका मान्छेको चिन्ता त भइहाल्छ, तर मलाई त के चिन्ता हुन्छ, म बसिराखेको मेरो वरिपरिको समाजको चिन्ता हुन्छ नि। हो, यो रोग चाहिँ वरिपरिको समाजभित्र पनि छिर्न खोजिरहेको छ, छिराउन खोजिराखेको छ र मान्छेहरूले अघि भने जस्तो राजनैतिक स्वार्थका लागि, खास खालको राजनैतिक स्वार्थका लागि यसलाई उरालिराखेका छन् भने मैले भने बौद्धिकहरू, प्राज्ञहरू, उनीहरू त्यो त्यस्तो ठुलो सत्ता हुँदैन, त्यो ठुलो सामर्थ्य हुँदैन, त्यो ठुलो स्रोत हुँदैन, तर निरन्तर यसमा चाहिँ सचेत चाहिँ गराउने काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो तपाईँको चाहिँ यो जिम्मेवारीभित्र पनि पर्ने कुरा हो, नागरिक जिम्मेवारीभित्र पर्ने कुरा हो, प्राज्ञ बौद्धिकहरूको जिम्मेवारीभित्र पनि पर्ने कुरा हो, अनुसन्धानकर्ताहरूको जिम्मेवारीभित्र पनि पर्ने कुरा हो होइन।
नेताहरूलाई चाहिँ सचेत गराउनु पऱ्यो खासमा, किनभने तिनीहरू जिम्मा त तिनीहरूकै छ, फेरि राजकाज गर्ने, हामीले चाहिँ जिम्मा गराउनु,
उनीहरूको छ, तर उनीहरू चाहिँ अघि भने त सीमित स्वार्थको लागि त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग गर्न खोज्छन् होइन।
त्यो बाटो रोक्नु पऱ्यो हामीले। जस्तै अब म नेपालमा आउँछु, इन्डिया हुँदै हाम्रोमा पनि पछिल्लोचोटि यो इतिहासको मैले भने तपाईँको किताब बिक्नुको कारण चाहिँ हाम्रो इतिहासप्रतिको चाख असाध्यै बढ्यो भन्ने पनि हो देखियो।
हजुर,
अन्य पनि कुराहरू छन्, जस्तै अन्य इतिहासका किताबहरू पनि बिकिरहेको देख्छु कि म।
हो छ।
गैर आख्यान किताबमा पनि इतिहासका किताब चाहिँ बढी बिकेको देख्छु र त्यसमा रुचि छ अनि संवादहरू पनि त्यसमा निकै गराउन थालिएको छ। अब हामीले यत्रो कुरा गऱ्यौँ, इतिहासकोमा कसरी छेडखानी हुन्छ, कसरी भाष्य निर्माण गरिन्छ, इतिहासलाई गलत तरिकाले कसरी अपव्याख्या गरिन्छ, राज्यको सत्ताधारीहरू अथवा जो पावरमा छ अथवा जो शक्तिशाली छ त्यो समुदायले कसरी इतिहासको दुरुपयोग गर्छ भन्ने यत्रो कुरा गरिसकेपछि यहाँ पछिल्लोचोटि इतिहास लेखनका कुराहरू पनि खुब राज्यले लेख्ने कुरा त छँदै थियो। अब अन्य समुदायहरू जसले आफूलाई सीमान्तकृत भनिरहेछन् उनीहरूले पनि इतिहास लेख्ने एक खालको लहरै चलिरहेको छ। कतिपय अवस्थामा त्यो इतिहास तथ्यपूर्ण पनि होला, कतिपय अवस्थामा चाहिँ राजनीतिक केन्द्रित पनि बढी देखिन्छ क्या। जस्तै मलाई हामीले नै गऱ्यौँ केही दशक अगाडि यहाँका केही समुदायहरूलाई सीमान्तकृतको आधारमा आदिवासी यो हो, आदिवासी यो होइन, यो आदिवासी हो, यो चाहिँ आदिवासी होइन भनेर वर्गीकरण गरियो। जुन चाहिँ त्यो वर्गीकरण पनि के को आधारमा थियो भन्दा पनि राजनीतिक रूपले चाहिँ बढी त्यो चाहिँ निर्देशित जस्तो देखिन्छ क्या त्यो मेरो विचारमा है। मलाई कतिपय जस्तै उत्पत्तिको हिसाबले पछि आएका जातिलाई पनि आदिवासीभित्र राख्ने काम पनि भएको छ, अथवा उत्पत्तिको हिसाबले पहिला आएकोहरूलाई पनि नराखेको पनि जस्तो देखिन्छ, त्यो गडबड जस्तो भनेर मैले यो पुरा भनेको कारण के भन्दाखेरि राजनीतिक रूपले चाहिँ निर्देशित भयो के। अब अरू ठाउँमा यो राजनीतिक रूपले भइरहेछ, अब यो सबै राजनीतिक रूपमा भइरहेको हुनाले हामीले पनि किन राजनीति नगर्ने हो भनेर हो कि त्यसरी आइरहेको देखिन्छ। तपाईँ त अब त्यही मानवशास्त्र भनेपछि अब तपाईँ त्योभन्दा अगाडि थियो, तपाईँको त दुईवटा डिपार्टमेन्ट सँगै थियो, समाजशास्त्र र मानवशास्त्र सँगै थियो, पछि छुट्टेको होइन।
हजुर हजुर
तपाईँले लामो समयदेखि त्यसमा हेरिराख्नु भएको छ, यसलाई पनि पक्कै हेर्नु भएको छ।
हजुर।
तपाईँ एक्टिभिजम पनि गर्नुहुन्छ, लेखन मार्फत भनौँ न, सचेत पनि गराउनुहुन्छ। यो सबै चिजहरू चाहिँ आउँदाखेरि चाहिँ तथ्यलाई केन्द्रमा राखिएन भने त फेरि यहाँ पनि गडबडी होला, इन्डियामा जे गडबडी भइरहेछ होइन।
यस्तो यसमा दुईवटा पाटो भयो सर। एउटा पाटो चाहिँ म सहज रूपमा उत्तर दिन्छु, मलाई त्यसमा सहज हुन्छ। अर्को पाटो चाहिँ मैले म कुराकानी गर्दा पोलिटिकली करेक्ट नहोला र तपाईँको उमा धेरै तपाईँले चाहिँ मैले पनि गाली खानुपर्ने हुनसक्ला।
त साँचो बोल्दाखेरि गाला खाँदा चाहिँ केही हुँदैन।
त्यो चाहिँ खालि अहिले मैले यसलाई पनि यो हाम्रो सिरियस गफमा अलिकति ठट्टा गरेको। पहिलो कुरा चाहिँ इतिहास लेखनको कुराहरू चाहिँ भइराखेको छ होइन। भइराख्दाखेरि फेरि पनि के भने इतिहास लेख्दाखेरि आफूलाई केन्द्रमा राखेर गर्नुपर्छ। त्यो सीमान्तकृत भनेर भनेको चाहिँ कसको परिभाषा हो क्या, कसले सीमान्तकृत बनाएको? सीमान्तकृत भन्नु भने तपाईँले सेन्टरमा अरू कसैलाई राख्नुहुन्छ नि होइन। जब तपाईँले अब केन्द्रमा अर्कोलाई मानिराखेपछि अनि आफ्नो इतिहास लेख्दा तपाईँ अहिले नै तपाईँको इन्फेरियर आइडियाबाट सुरु गरेर सुन्नुभयो।
अर्कोको वर्चस्व।
अब तपाईँ इतिहास लेख्नुहुन्छ त केन्द्र तपाईँ हो क्या, तपाईँको अरू चाहिँ सीमान्तकृतहरू हुन् अब होइन। एउटा कुरा चाहिँ आफूलाई त्यसरी डिसेन्टर गर्ने र आफूलाई सेन्टर गर्ने होइन, सेन्टर त्यो एकदम महत्त्वपूर्ण कुरा सर। यो सीमान्तकृत भनेको मैले भने सिंहदरबारलाई तपाईँले अथवा भनौँ एउटा कुनै शक्तिलाई होइन, वर्चस्वशाली समूहलाई, समुदायलाई, विचारलाई तपाईँले केन्द्र मान्नुहुन्छ र अनि तपाईँले आफूलाई सीमान्तकृत भन्नुहुन्छ होइन।
एउटा सामान्य जानकारीको लागि त्यही नै हो, तर जब तपाईँ आफ्नो इतिहास लेखेर हुनुहुन्छ तपाईँ आफू केन्द्रमा हुनुहुन्छ क्या, तपाईँ सीमान्तमा होइन।
ओके,
अब तपाईँ सीमान्तमा हुनुभयो भने त फेरि पनि तपाईँले उसकै आँखाबाट हेरिराख्नुहुन्छ होइन, दृष्टिकोण उताबाट आउँछ, त्यसले तपाईँको आफ्नो इतिहास लेखनलाई न्याय गर्दैन, त्यसले गर्दा आफूलाई केन्द्रमा राखेर हेर्नु पऱ्यो होइन।
दृष्टिकोण उताबाट आयो।
त्यो कारणले गर्दाखेरि
भनेपछि अहिलेको इतिहास लेखनको अभ्यास त्यस्तो छ
छ कतिपय ठाउँमा।
है?
उदाहरणको लागि नै सुदूरपश्चिम भनेर नाम राख्यो नि एउटा, मैले उदाहरण दिएँ नि होइन। ए बाबा, अब त्यो त राज्य भयो, आफ्नो प्रदेश भयो, त्यसले आफूलाई केन्द्र ठान्ने हो नि त।
यताबाट पो सुदूरपश्चिम हो।
काठमाडौँले पो त्यसलाई सुदूरपश्चिम भन्यो त, उनीहरूले आफैले सुदूरपश्चिम भनिसकेपछि त समस्या त्यहाँबाट आयो नि होइन।
गडबड भयो।
तपाईँ फेरि पनि यहीँकै दृष्टिकोणबाट हेर्न चाहनुहुन्छ, तपाईँ सिंहदरबारलाई नै केन्द्र मान्नुहुन्छ।
ओके,
इतिहास लेख्नु कुरा पनि त्यही हो। हामी सीमान्तकृतको इतिहास भनिराख्दाखेरि तपाईँले त्यो अर्को त्यो सीमान्तकृत भनेर त अरूले गरेको अरूसँगको सम्बन्धको आधारमा परिभाषित गरेको कुरा भयो।
जायज प्रश्न है यो, अरूको परिभाषा हो, अरूको दृष्टिकोण हो भनौँ।
अब इतिहास लेख्दा चाहिँ आफूलाई केन्द्रमा राख्नुपर्छ, केन्द्र चाहिँ म हुँ क्या होइन, वरिपरि अरू छन् क्या, मेरो चाहिँ एउटा कुरा त्यो होला जस्तो लाग्छ। अर्को कुरा चाहिँ इतिहास लेख्ने भनेको कुनै पनि इतिहास सर, हामीले एकदम समृद्धहरूको इतिहास भनेको इतिहास पनि त्यो निरन्तर पुनर्लेखन गर्नुपर्ने कुरा हो। त्यो इतिहास चाहिँ तपाईँको सधैँ इभल्भिङ हो, एभर इभल्भिङ हो, सधैँ निर्माण भइरह नै हुन्छ त्यो होइन। त्यो कारणले गर्दाखेरि तपाईँको इतिहास कहिले पनि फाइनल र पूर्ण भन्ने हुँदैन, त्यो समयको लागि हो। नयाँ तथ्यहरू आउँछन्, नयाँ तपाईँको सन्दर्भ आउँछन्, नयाँ त्यसका वृत्तान्तहरू निस्किन्छन्, व्याख्याहरू हुन्छ र त्यो समृद्ध हुँदै जाने हो होइन। त्यसले गर्दा इतिहास पूर्ण भन्ने कहिले नै हुँदैन र पूर्ण सत्य भन्ने नै हुँदैन विगतका बारेमा कुरा गर्दाखेरि। त्यो कारणले गर्दाखेरि लेख्य परम्परा भएको समृद्धहरूको भन्ने पनि इतिहास चाहिँ निरन्तर लेखन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ भने अरू अहिले तपाईँले भनेको चाहिँ कोट अनकोट भन्छु म, सीमान्तकृत होइन, सीमान्तकृतहरूले पनि लेखेपछि त्यसका बारेमा अनि तीभित्रबाट र बाहिरबाट त्यसमा प्रश्नहरू हुन्छ, त्यसलाई समृद्ध गर्ने कुराहरू हुन्छ र त्यो निरन्तर प्रक्रियाबाट अगाडि बढ्ने कुरा हो।
जस्तो
त्यसले गर्दा अहिले नै हामी त्यसरी आत्तिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यो लेखन नै थाल्ने, हाम्रो इतिहास हामीले लेख्नुपर्छ भन्ने कुरा नै, मेरो इतिहास म लेख्छु, हाम्रो इतिहास हामी लेख्छौँ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ एउटा कुरा। अब अघि चाहिँ यो आदिवासीको कुराहरू गर्दा मैले धेरै अगाडि यो तपाईँको यो मूल्याङ्कनमा एउटा लेख लेखेको थिएँ। यो आदिवासी भनेर चाहिँ कसरी यो निर्मित कुरा हो, त्यो कुनै त्यसको अब्जेक्टिभ क्राइटेरिया भन्ने हुँदैन, त्यो चाहिँ एउटा पोलिटिकल कन्स्ट्रक्सन हो होइन। खास सन्दर्भमा हामीले त्यसलाई चाहिँ राजनीतिक रूपमा त्यसलाई निर्माण गरेको कुरा हो, त्यसलाई त्यही अर्थमा बुझ्नुपर्छ। तपाईँले त्यसको एकदम अब्जेक्टिभ क्राइटेरिया हेर्न थाल्नुभयो भने को कति बेला आएको नेपाल छिरेको, यो सरहदभित्र छिरेको भने त्यसरी त मिल्दैन होइन।
त्यसले त मिल्दैन नि त्यो, मिल्दैन मिल्दैन।
त्यसले गर्दा यो चाहिँ पोलिटिकल कन्स्ट्रक्सन हो र यसको पोलिटिकल मिनिङ छ क्या त्यसको होइन, यो पोलिटिक्स हो। त्यो कारणले गर्दा त्यसलाई त्यही सन्दर्भमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ एउटा कुरा चाहिँ होइन। अब तपाईँले एकदम नै अघि भने जस्तो एकदम वस्तुगत हिसाबले हेरेर होइन, एकदम हाम्रो त्यो पुरानो एकदम वैज्ञानिक अध्ययनको कुरा गर्न थाल्नुभयो भने होइन, एकदम नै तपाईँको
होइन, वैज्ञानिक पनि अब मानवशास्त्रीय समाजशास्त्रीय अध्ययनको
पोजिटिभ हिसाबले हेर्नुभयो भने चाहिँ तपाईँले यो कुराहरू मिल्दैन।
मिल्दैन त्यो।
यसलाई यो राजनीतिक कुरा हो, राजनीतिक कन्स्ट्रक्सन हो र राजनीतिक सन्दर्भमै त्यसलाई बुझ्नुपर्छ भन्ने एउटा कुराहरू होइन।
ओके,
अनि अर्को कुरा चाहिँ यो आफै पनि फेरि अघि भने जस्तो कुनै बेलामा आएर 62वटा भयो, कुनैमा भनौँ 59 भयो, फेरि 60 भयो, के भन्नु भन्ने त्यसरी हुन्छ नि। अब यो अहिले पछिल्लो एउटा आयोग बनाएको थियो, तपाईँलाई थाहा छ। अनि आयोगले चाहिँ अब 84वटालाई चाहिँ फेरि होइन सूचीकृत गर्ने कुरा गरेको थियो, यद्यपि त्यो कहीँ गएर अड्केको छ थाहा छैन।
सूचीकृत गरेको छ,
भन्दा मतलब यो के रहेछ भने त्यो फिक्स्ड र त्यो एकदम नै यही नै तथ्य र यो नै फाइनल भन्ने त होइन रहेछ, त्यो नै निर्माण विनिर्माण भइराख्ने कुरा रहेछ, लगातार त्यो भनौँ राजनीतिक सन्दर्भमा विकसित हुने कुराहरू रहेछ, त्यसको राजनीतिक अर्थ हुँदो रहेछ होइन। त्यसले गर्दा यो राजनीतिक कन्स्ट्रक्सन राजनीतिक रूपमा हेरिने भएको कारणले गर्दाखेरि यो राजनीतिक सन्दर्भमै बहन्छ र त्यसलाई त्यही अर्थमा बुझ्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
त्यो चाहिँ राजनीति नै रहेछ भनेर बुझौँ अब। ठिक कुरा, ठिक कुरा। जस्तै म
तपाईँलाई म खालि एउटा स्मरण गराइहालौँ, आदिवासी भन्ने शब्दसँगै कुरा गर्दाखेरि पनि खास गरी त्यो जनजाति महासङ्घ हो नि त सुरुमा होइन।
हो
अनि पछि अब युएनले चाहिँ तपाईँको 94 2004लाई चाहिँ UN decade of indigenous people भन्यो नि, अनि त्यसलाई हाम्रो आदिवासी पनि आवश्यक पर्यो होइन, त्यो थप्यो।
थपियो पछि स्ल्यास भयो, स्ल्यास।
अनि त्यसलाई आदिवासी जनजाति होइन, जनजाति आदिवासी, आदिवासी जनजाति महासङ्घ भन्यो नि। भन्ने मतलब त्यो राजनीतिक आवश्यकताले गर्दाखेरि शब्द पनि हामी त्यहाँ ल्यायौँ होइन। त्यो कारणले गर्दाखेरि यसलाई त्यो राजनीतिक सन्दर्भमा नै बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, ठिक छ। जस्तो यो इतिहास लेखनकै कुरा अघि मैले कोट्याएँ तपाईँलाई, हाम्रो सन्दर्भमा बहुल समाज छ होइन, बहुजातीय समाज छ, बहुसांस्कृतिक भनौँ न, बहुभाषिक, बहुधार्मिक पनि।
हजुर हजुर हजुर।
यो समाजमा जस्तै म टक्कै भन्दाखेरि म मगरको बारेमा मलाई थाहा छैन। अघि हामीले कुरा गऱ्यौँ नि इतिहास लेखनको कुरा, अब यो पुरातात्विक कुरा चाहिँ आफ्नो ठाउँ छ, हामी समग्र दक्षिण अफ्रिकाबाट हिँडेको एउटा मान्छे हौँ, त्यसको सन्तान हौँ, विभिन्न हाँगा हाँगा बिगामा विश्वभर छरेर बसेको होइन। जनसङ्ख्या बढेर एउटा परिवारबाट जनसङ्ख्या बढेर यहाँसम्म आइपुगेछ। तर त्यसले विभिन्न कहाँ युरोप बनायो, त्यसले अमेरिका बनायो, चाइना बनायो, रुस बनायो, भारत बनायो, नेपाल बनायो। त्यसभित्र पनि अघि हामीले कुरा गऱ्यौँ, गुरुङ बनायो, मगर बनायो, बाहुन बनायो, छेत्री बनायो, मोदी बनायो, के अरे क्विन्टलहरू बनाए होइन।
हजुर।
यो सबै चेतना सांस्कृतिक प्राणीले के के बनायो बनायो है।
हो
मलाई पनि मगर बनाएछ, थाहा छैन। अनि म खोज्छु यो मगर भनेको के हो थाहा छैन मलाई होइन। अनि इतिहास खोज्छु, अलिकति इतिहास छैन। पुरातत्वतिर त हामी नजाउँ, अब 5000 वर्षकै यताको इतिहास खोज्दा यो कतै पनि कसैले पनि लेखिरहेको छैन। त्यही अध्ययन गर्दै गर्दै गर्दा केही किताबहरू भेटेँ, केही विदेशीहरूले लेखेका अध्ययनहरू हेरेँ, चित्त बुझ्दै लाग्दैन आफूलाई। फेरि मगर पनि फेरि कसैले राजा नै मगर हो भन्छन् होइन, ऋषिकेश शाह जस्ता दोरबहादुर विष्टहरू जुन तपाईँहरूले मानवशास्त्रको पिता भन्नुभएको छ।
हजुर।
कसैले फेरि एउटापट्टिको मगर उता के अरे पृथ्वीनारायण शाहको सेनामा यस जताततै सबै देशैभरि छरेर बसेको छ। उतापट्टिको मगरले 10 वर्ष फेरि हतियार बोकेर प्रचण्डको पछि पछि हिँडेर देश भ्रमण गर्छ फेरि होइन। एक थरीको यता गण्डकको मगरहरू फेरि बिपीको पछाडि लागेर मुक्ति सेना भएर देश के अरे सशस्त्र क्रान्ति गर्छ। मैले चाहिँ नबुझेर किताबहरू अध्ययन गरेँ, रिसर्चहरू अध्ययन गरेँ, तपाईँहरूले जस्तो गरेको के रहेछ यो, कहाँबाट उत्पत्ति भएको रहेछ भनेर यो विभिन्न कुराहरू आए। तपाईँले पनि एउटा नवलपरासीको मगरको बारेमा अध्ययन गर्नुभएको हो होइन।
हजुर।
यो मैले यो हाम्रो विशिष्टता हो भन्न खोजेको कि मैले।
हो।
अब यो कहाँबाट यो 20 लाख वर्ष यता हुँदा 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 अहिले हामी यहाँनिर आइपुगेका छौँ।
सांस्कृतिक रूपमा भनौँ न।
सांस्कृतिक रूपमा यो कसरी उत्पत्ति भयो, यो हाम्रो नेपालको सन्दर्भमा मैले मगरको तपाईँलाई टक्क उदाहरण दिएर के भन्न खोजेको भन्दाखेरि लिखित इतिहास नभएको कुरा उप्काउँदै हाम्रो त 100भन्दा बढी जात जाति भएको यो सोसाइटीमा चाहिँ यो इतिहास अध्ययनले चाहिँ के कस्तो भूमिका खेल्दो रहेछ कि खासमा चाहिँ मैले कुरा मेरो आफ्नो उदाहरणसहित भने तपाईँलाई
हजुर, एकदम ठिक हो। र तपाईँले जे भन्नुभयो त्यो खालि मगरहरूको मात्रै कुरा नै होइन। तपाईँको हामी कहाँबाट आयौँ भन्ने खालको कुराको एकदमै त्यो स्पष्ट लामो इतिहासहरू छैन। कुनै कालखण्डमा सबैजना मान्छे तपाईँको हामी माइग्रेट गरेर नै होइन नयाँ ठाउँमा आएर यहाँ अड्क्या हो होइन।
घुम्दै घुम्दै यहाँ आइपुग्यो।
अब तपाईँ यहाँ अड्किनुभयो, तपाईँको पुस्ता, हाम्रो पुस्ता भनौँ न, तपाईँको अब उदाहरणको लागि जेबी पुनको चाहिँ पुस्ता चाहिँ कति सय वर्ष अगाडि आएर एक ठाउँ अड्केर तपाईँ त्यो बन्नुभयो। केही मान्छे त्यहाँ अगाडि अगाडि बढ्दै बढ्दै गयो क्या होइन। यो किन यो तपाईँको माइग्रेसन गयो भने हिँड्दै हिँड्दै गयो, अर्को ठाउँ अर्को बने नि होइन। त्यो खालको कुराहरू हो। त्यो भएको कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले वैज्ञानिकहरूले, तपाईँलाई खालि एउटा मैले एक मिनट एउटा दिएर उदाहरण दिएर कुरा गर्छु।
ठिक छ।
वैज्ञानिकहरूले चाहिँ एउटा इन्ट्रेस्टिङ रिसर्च गरिरहेको छन्, खास गरी यो रुख बिरुवाहरूले कसरी कम्युनिकेट गर्छ होइन, उनीहरू पनि खुसी हुने दुःख हुने एकले अर्कोलाई सहयोग गर्ने भन्छ क्या। त्यो चाहिँ के हो भने उनीहरूले गरेर जस्तै रुखहरू भयो होइन, रुखहरू विभिन्न जातका विभिन्न प्रजातिका रुखहरू हुन्छन्। त्यो रुखको जरा त जमिनमुनि हुन्छ, अनि त्यो जराहरू चाहिँ तपाईँको फैलिएर एकले अर्कालाई जोड्दै आउँदो रहेछ क्या होइन।
ए ओके।
जोडिसकेपछि बाहिरबाट हेर्दा चाहिँ डिस्टिङ्क्ट रुखहरू भयो, तर अर्कोको रुखको अवस्थाको बारेमा एउटा रुखले थाहा पाउँछ होइन।
ए
अनि उसले चाहिँ कतिपय अवस्थामा पौष्टिक तत्त्वहरू चाहिँ प्रदान गर्ने, सेयर गर्ने त्यस्तो पनि गर्दो रहेछ। त्यो मार्फत कम्युनिकेट गर्दो रहेछ हेर्नुहोस् है अब होइन रुखहरूले भने जस्तै।
ए
तर बाहिरबाट हेर्दा छुट्टा छुट्टै रुख छ, छुट्टै प्रजातिको छ होइन।
हो हो
इतिहास पनि त्यसै गरी त्यो हाम्रो इतिहास हाम्रो जरा हो भनौँ न। हामी अहिले जे देखिरहेको रुख हो भने इतिहास त हाम्रो जरा हो। मैले त्यहाँ किताबमा पनि भनेको छु, हामी जति जरा तलसम्म जान्छ होइन, जति भित्रसम्म जान्छ, जति फैलिन्छ त्यो रुख त्यति नै बलियो हुन्छ भन्यौँ नि। भने मतलब हाम्रो इतिहासको बारेमा जति विगतका बारेमा थाहा पाउँछौँ त्यसै गरी हामी वर्तमानको बारेमा थाहा पाउँछौँ भन्ने कुरासँग वर्तमान समृद्ध हुन्छ भन्ने कुरासँग जोडिएको कुरा हो।
हो
इतिहास भने इतिहासको बारेमा थाहा पाउने कुरा मात्रै होइन, त्यो वर्तमानलाई समृद्ध बनाउने कुरा पनि हो, मानव सभ्यता समाजलाई समृद्ध बनाउने कुरा पनि हो।
हो
त्यसै गरी जसरी त्यो जराहरूले कम्युनिकेट गर्छ नि, मान्छेहरूको पनि जरा हिजो ती अहिले तपाईँ जेबी सुरेश यसरी भएर भयो क्या, हिजो त्यो तपाईँको विकास क्रममा त मान्छेहरू त होइन मूल उस्तै उस्तै मूलबाट अथवा उस्तै उस्तै जराबाट गएको हो र त्यो सम्बन्धहरू त छ।
हेर्नुहोस् है, त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ किन इतिहासमा चाहिँ हाम्रो त्यो खालको सम्बन्ध थियो होइन, अहिले पनि छ। तर हाम्रो निर्माण नै पनि, हाम्रो विकासक्रम नै पनि, हाम्रो उद्विकास पनि त्यो खालको कमन रुटबाट आएको छ अथवा चाहिँ त्यो तपाईँको त्यो नेटवर्कबाट आएको छ भन्ने खालको हिसाबले त्यसरी बुझ्यो भने एउटा सजिलो हुन्छ होला। अनि अर्को कुरा चाहिँ अघि मैले भने तपाईँ चाहिँ त्यो एउटा खास खालको इतिहास समय सन्दर्भमा तपाईँ एउटा जाति भनेर तपाईँलाई वर्गीकरण गरे होइन। यो जातिको कुरा भनेर त हामीले पछि जानेपछि, लेखेपछि, पढेपछि अनि त्यो खालको सामाजिक वर्ग बनाएको हो नि होइन, अनि नाम दियो भने तपाईँलाई मगर, मलाई ढकाल, अर्कोलाई श्रेष्ठ बनाएको हो नि त होइन र।
यसलाई 5000 वर्ष यताकै भन्नु पर्यो।
त्यो कारणले गर्दाखेरि 5000 वर्ष नै होइन, त्यो अझै 2000 वर्षको यो सबै अहिलेका हाम्रा विभेदहरू, विविधताहरू र अहिलेका हाम्रा जटिलताहरू चाहिँ लगभग लगभग 2000 वर्षकोमा हामीले अझ खास गरी यसको राजनीतिक सन्दर्भमा बुझ्ने भने त यो 2000 वर्षकोमा हामीले बुझ्न सक्छौँ क्या।
अझै पछाडि होइन। ओके।
अनि हामीलाई के लाग्छ भने एउटा चाहिँ ऐतिहासिक चेत भएन भने गैर ऐतिहासिक चेतले के भन्न ठान्छ भने आफूलाई भयङ्कर ठुलो ठान्छ होइन, गजब शक्तिशाली ठान्छ, गजब दुखी ठान्छ, गजब खत्तम भन्ने ठान्छ। तर इतिहासमा गएर हेऱ्यौँ भने त्यस्तो होइन। जति इतिहास हेर्दै गयौँ भने हामी त्यो हिसाबले चाहिँ हेर्नु पर्दैन। त्यसले त इतिहास बुझ्नुको अर्थ चाहिँ त्यो भने मान्छे आफै एक खालको चाहिँ तपाईँको यो भनौँ न सचेत, बढी चेतनशील र बढी मानवीय हुने कुरा पनि हो यो खास चाहिँ इतिहास पढ्नुको अर्थ चाहिँ होइन। र अब अघि मगरहरूकै कुराहरू गर्दाखेरि पनि अघि भने जस्तो नेपालभरिको जुन मगरहरूमा पाइएको विविधता छ नि, त्यसको दुईवटा हुनसक्छ। एउटै पुर्खाहरूबाट छुट्टिएर जाँदाखेरि फरक ठाउँमा फरक तपाईँको चाहिँ यो जुन भूगोल, अघि मैले नि भूगोल, त्यति बेलाको चाहिँ वातावरण होइन, पारिस्थितिकी होइन, इकोलोजीसँग तपाईँलाई एडप्ट गर्नु पऱ्यो, त्योसँग तपाईँलाई चाहिँ अलिकति अनुकूलन गराउनु पर्दाखेरि त्यसमा अब भाषाको होइन फरक खालको आयो, रहनसहन फरक आयो। तपाईँको इभन त्यो तपाईँको पुर्खाको कथा, उत्पत्तिका कथाहरू फरक हुन गयो नि होइन। त्यसले गर्दाखेरि त्यो हुँदैमा त्यो सिङ्गो मगर एउटा होइन भन्न नि मिलेन। तर त्यसलाई सजिलो हिसाबले हामी एउटै त्यो भन्नु एउटै रगतबाट, एउटै बाउबाट आएको, बाउआमाबाट आएको, पुर्खाबाट आएको भनिराख्नु आवश्यक नै परेन। मगर एउटा एथ्नोनिम भयो होइन, मगरको जाति सूचक एउटा भयो, त्यहाँभित्र विभिन्न प्रकारका चाहिँ मगरहरू हुन्छन्। मैले भन्ने कुरा चाहिँ विभिन्न यो सानसाना नेसन्सहरू मिलेर एउटा मगर नेसन बन्छ क्या होइन। त्यसले त सानसानो मगर नेसनलाई स्वीकार्नु पऱ्यो। सबैले एउटै भाषा पढ्नुपर्छ, एउटै लुगा लाउनुपर्छ, एउटै चाड मान्नुपर्छ, एउटै कथा भन्नुपर्छ भन्ने हुँदैन होइन। र अब मगरहरूकै बारेमा पनि तपाईँले झन् अध्ययन गर्नुभएको छ गहन रूपमा। हेर्नुहोस् न, एउटा टिबेटको त्यो खाम रिजनबाट होइन यता आएको भन्ने छ, अर्को चाहिँ वास्तवमा पश्चिमबाट, दक्षिण पश्चिमबाट नेपाल प्रवेश गरेको भन्ने छ। त्यसले गर्दाखेरि हाम्रो माइग्रेसन, मगरहरूको माइग्रेसनको हिस्ट्री, मगरहरूको चाहिँ हाम्रो चाहिँ उत्पत्तिका कथाहरू हुन्छन् नि होइन, त्यो मिथकीय नै होस् तर उत्पत्तिका कथाहरू, चाडबाडका कुराहरू होइन, र अनि तपाईँको चाहिँ मूल्य मान्यताका सन्दर्भहरू पनि फरक फरक छन् होइन। र अघि भने जस्तो परिस्थिति, त्यो पारिस्थितिको कारणले गर्दाखेरि तपाईँको एकदम नै हिन्दू वाइज नै नभए पनि तपाईँको लगभग लगभग भनौँ न हिन्दूहरूले जस्तै व्यवहार गर्ने खालको अब मगरहरू पनि छन्। अनि अर्को ठाउँमा चाहिँ गाई खाने होइन भनेको मगरहरूले मैले गाई खाने भनेर किन जोड्यो भने नवलपरासीमा चाहिँ मगरहरूले के भन्नुहुन्थ्यो, यो त्यो फरक मगरहरू हो, तिनीहरू गाई खाने मगरहरू हो भन्नुहुन्थ्यो कि। अनि त्यो उहाँहरूले चाहिँ त्यो आफ्नो बाउन्ड्री चाहिँ क्रिएट गर्दा चाहिँ गाई खाने र नखाने मगर भनेर गर्नुहुन्थ्यो कि। त्यो यो खालको सन्दर्भहरू हुन्छ। त्यो हिसाबले मेरो विचारमा यो निरन्तर अल्टिमेट एन्सर होइन, एकदमै अन्तिम उत्तर त हामीले फेरि पनि पाउँदैनौँ, तर यसलाई निरन्तर बुझ्ने प्रयासमा चाहिँ गइराख्ने कुराहरू नै हो जस्तो लाग्छ मलाई होइन। त्यसले यसको एउटा राजनीतिक स्वरूप हुन्छ, राजनीतिक चरित्र हुन्छ, यो जात होइन, यो आदिवासीपन, जातीय इतिहासका कुराहरूको। अर्को सँगसँगै यसको एउटा भनौँ न तपाईँको यो इतिहास लेखनको एउटा प्राज्ञिक पक्ष होइन पनि हुन्छ, जो चाहिँ अलिक बढी तपाईँको यथार्थपरक र तथ्यमा आधारित कुराहरू बढी गर्ने कुरा हुन्छ। र यो अघि भने जस्तो अब यो मगरहरूको बारेमा यतिका धेरै विविधता नेपालहरू फैलिँदाखेरि पनि दुःखद कुरा चाहिँ पर्याप्त मात्रामा प्राज्ञिक अध्ययनहरू चाहिँ हुन सकेका छैन सर होइन। त्यो चाहिँ अर्को भनौँ न चिन्ता गर्नुपर्ने
मैले त यहाँ देशभित्र फैलेको कुरा मात्र गरिनँ कि पहिलो विश्वयुद्धदेखि लगभग 200 वर्षदेखि विश्वभरि पनि डुलिरहेछ कि।
हो। मैले भने नि तपाईँको सबभन्दा पहिलो नेपालको चाहिँ एथ्नोग्राफी भनेर गरियो भने पनि पहिलो विश्वयुद्धमा लड्दाखेरि चाहिँ युद्धबन्दी भएका मगरहरू, पुन मगरहरू, म्याग्दीका मगरहरूको बारेमा त्यहाँ गएर अध्ययन गरेर गरिरहेछ क्या। भन्दा त त्यो खालको अध्ययन नेपालको मानवशास्त्रको हिसाबले हेर्दाखेरि नेपालको पहिलो एथनोग्राफी भन्छौँ हामी होइन, त्यो नै मगरहरूको बारेमा भएको छ भने त्यहाँदेखि यतासम्म आउँदाखेरि मगरहरूको बारेको अध्ययन त एकदम नै समृद्ध भइसक्नुपर्ने हो नि होइन, त्यो चाहिँ हुन सकेको छैन। त्यसको पनि अघि भने जस्तो थुप्रै तपाईँको अर्थ राजनीतिक कारणहरू चाहिँ
राजनीतिक कारण नै हुन सक्ला।
हुन सक्छन्।
एनिवे, यो राजनीतिक यो यत्रो कुरा मैले किन उप्काएँ भन्दाखेरि आखिर फेरि म त्यहीँ पुग्छु, दक्षिण अफ्रिकै।
हजुर हजुर,
अहिलेसम्म तपाईँहरूले हामीलाई देखाएको बाटोको भन्दा के भन्दाखेरि हामी त्यहीँबाट उत्पत्ति भएको भनेको हुनाले अहिलेसम्मको अफ्रिकी घाँसे मैदानबाट उत्पत्ति भएको हुनाले हामी एउटै रुखबाट उम्रेको तर विभिन्न तपाईँको जरा फैलिएको, अघि नै भन्नुभयो तपाईँले उदाहरण दिँदाखेरि विभिन्न रुखहरू भए पनि जरा चाहिँ एउटै हो है हाम्रो।
अफ्रिकी घाँसे मैदान।
भनेपछि हाम्रोमा विविधता छ, भिन्नता छ, तर हाम्रो रुट चाहिँ एउटै हो, हामी मान्छे हौँ। र मान्छेमा मान्छे, त्यही भएर यो अहिले हामीले यत्रो यो 1.5-2 घन्टामा जे जे कुरा गऱ्यौँ, मान्छेमा जे जे कसरी म उच्च हो त तल्लो हो होइन, मेरो सर्वोच्चता स्वीकार भन्ने जस्ता, अथवा राज्यको व्यवस्थामा आफ्नो आफ्नो स्वार्थको लागि के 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 अब इतिहासलाई पनि गलत व्याख्या गर्ने कुरा पनि हामीले कुरा गऱ्यौँ। त्यो त सबै राजनीतिक कारणले भएका कुरा भए, तर तथ्यगत रूपमा चाहिँ हामी मान्छे हौँ। र विभिन्न म मगर भए पनि, तपाईँ बाहुन भए पनि, उहाँ भाइ नेवार भए पनि आखिर हाम्रो चाहिँ रुट एउटै हो र मानवताको हिसाबले हामी रहनुपर्छ भन्ने एउटा मूल कुरा नै होला आखिर अन्ततः त। र त्यसलाई चाहिँ त्यो मूल कुरालाई कसले सम्बोधन गर्ला भन्दा त राजनीतिक रूपले सम्बोधन गर्न पर्ला। जस्तै मैले एउटा कुरा उठाएँ यहाँ अहिले पनि, तपाईँले भन्नुभयो हाम्रो सुप्रिमेसी कोही पनि केही उत्पत्तिको हिसाबले कुनै मानवको विवेक सानो ठुलो भन्ने हुँदैन, विभिन्न कालखण्ड अब जस्तै आर्य सुप्रिमेसी कुरा अथवा युरोपको सुप्रिमेसी कुरा पनि गलत साबित भयो भनिसक्नुभयो।
हजुर
त्यसलाई मैले मध्यनजर राख्दै हाम्रो नेपालको सन्दर्भमा यदि पोलिटिकल्ली हामी मान्छे हौँ, सबै एउटै हो, यो विविधता चाहिँ जोगाइराख्नुपर्छ भन्ने पनि कुरा छ। फेरि विविधता जोगाउँदा जोगाउँदा चाहिँ त्यो विविधतालाई सम्बोधन कुरा चाहिँ गर्ने कुरा चाहिँ भइरहेको छैन। तपाईँकै अघि मैले फेरि पनि उद्धृत गरेँ, हामीले मानवशास्त्रका पिता मानेको डाक्टर डोरबहादुर विष्टको एउटा थ्योरी छ जुन 90को दशकमा आयो किताब होइन, फेटालिजम एन्ड डेभलपमेन्ट, अहिले त्यसलाई नेपालीमा पनि आयो भाग्यवाद र विकास होइन। त्यसको थ्योरीले चाहिँ यो गरी खाने भन्दा ठगी खानेहरूले चाहिँ देश चलाएको हुनाले अथवा उहाँले चाहिँ टोकेर के भन्नु ब्राह्मणवाद भन्नुभएको छ ले चाहिँ देश बिगारेको हो। त्यही भएर यो बिगार्नेहरूसँग चाहिँ हामी चाहिँ उनीहरूलाई सुधार्ने बाटोमा ल्याउँ र यसको निम्ति चाहिँ त्यही समुदायको युवाहरू लाग्यो भने चाहिँ सुधार्न सम्भव छ, अरूले सुधार भनेर हुँदैन भन्ने खालको उहाँको थ्योरी छ। राज्यको संरचना यसो हेऱ्यो भने तथ्याङ्क केलायो भने खास उहाँले भनेकै समुदायको वर्चस्व अहिले हरेक निकायमा देखिन्छ। अहिले पनि त्यो ब्यालेन्स मिलाउने क्रम चाहिँ 2062को यो 2046 सालको परिवर्तनबाट एकदमै हामीले अभ्यास गर्दैछौँ, राम्रो हुँदैछ, विभिन्न नीति निर्माणले पनि गरिरहेका छौँ त्यो, र अब त्यो माथि आउने क्रम पनि बढिरहेको छ, त्यो समानताका आन्दोलनहरू राम्रै भइरहेको देखिन्छ। अझै पनि ए मान्छे सर हामी एउटै रुटको मान्छे सँगसँगै बस्ने वातावरण बन्नको लागि चाहिँ पोलिटिकल पार्टीले चाहिँ नगरिकन त नहुँदो रहेछ भन्ने नै हो नि त। यो त सबै यत्रो हामीले मैले कुरा गर्दा गर्दा मैले तपाईँलाई प्राग इतिहासबाट यहाँसम्म तपाईँ यसलाई जोड्दाखेरि अन्तत त त्यही कुरा रहेछ, हाम्रो भूमिका भन्दा पनि पोलिटिकल पार्टीको भूमिका रहेछ होइन त।
हजुर, हो हो, होइन दुईवटा हाम्रो भूमिका पनि छ, पोलिटिकल पार्टीको भूमिका चाहिँ अवश्य छ।
त्यो अघि मैले भनेको चिज पनि कसरी सम्बोधन गर्न सकिन्छ भने अन्तिममा
हो एउटा चाहिँ अब तपाईँले अघि दुईचोटि दोहोऱ्याउनु भयो डोरबहादुर विष्टलाई मानवशास्त्रका पिता भनेर। एउटा चाहिँ खास गरी अब संसारमा पनि चलन छ यो पिता भन्ने चाहिँ, तर फेरि यो आफैमा एकदम भयङ्कर साँगुरो र एकदम नै त्यो सीमित आइडिया हो र खास मानवशास्त्रमा हामी पिता भन्ने हुँदैन भन्न थालेका छौँ आजकल चाहिँ, हुँदैन नै होइन। त्यसले गर्दा अग्रज मानवशास्त्री, अग्रणी मानवशास्त्री त हुन्, तर पिता भन्नु किन पिता कसले भन्यो थाहा छैन मलाई होइन।
नभनौँ भन्ने।
त्यो कुनै आधिकारिक संस्था पनि छैन त्यसलाई पिता भनौँ, उहाँलाई चाहिँ पिता भन्नुपर्छ भनेर दिने होइन। त्यो कारणले गर्दाखेरि यो मेरो विचारमा कम्तीमा पनि मैले चाहिँ त्यो शब्द प्रयोग गर्दिनँ।
ओके,
उहाँ सम्मानित हुनुहुन्छ, अग्रज हुनुहुन्छ, तर त्यो पिता भनेर राख्नु आवश्यक छैन क्या होइन। त्यो पिता भने अर्को खाले पितृसत्तात्मक सोच पनि हो क्या, पिता नै हुनुपर्ने माता नै नहुनुपर्ने भन्ने खालको। एउटा चाहिँ उहाँले भनेको कुरा चाहिँ त्यो तत्कालीन
समयमा
इतिहास र समयको एउटा त्यसलाई सैद्धान्तिकरण गर्ने कुराहरू हो होइन। त्यसमा धेरै असहमत राख्नुपर्ने भन्ने कुरा छैन। तर अघि भने जस्तो केही तथ्यहरूले, किन उहाँले पनि त्यो यस्तो त्यसलाई एक हिसाबले भन्यो भने के अरे अवलोकनका आधारमा गरिरहेका कतिपय कुराहरू छन् होइन। उहाँले वास्तवमा यो भाग्यले चाहिँ भनेको सबैभन्दा कम भाग्यवादी जो छ त्यसैले भाग्यवादको चाहिँ तपाईँको चाहिँ यो न्यारेटिभ्स डिस्कोर्स होइन, सङ्कथन निर्माण गरिरहेको छ नि होइन।
चलाइरहेछ। हो हो हो।
किनभने यदि त्यसमा भन्यो भने
त्यो पछि कमल प्रकाश मल्ल र हाम्रो अरूहरूले गरेको त्यसमा गजब छ त्यो तर्क पनि उहाँको त्यो डिस्कोर्समा।
हो त्यो एउटा बहसको कुरा छ, त्यो एकदम नै महत्त्वपूर्ण कुरा हो। किनभने नेपालमा यो भाग्यमा विश्वास नगर्ने बाहुनहरू जस्तो अरू कोही पनि छैन क्या।
हजुर।
तर अरूलाई
होइन, त्यो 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 चाहिँ पछि कमल प्रकाशजीहरूले लेख्नुभयो।
होइन, किनभने ऊ यति यत्न प्रयत्न गर्छ होइन, यो भाग्य भन्ने कुरा केही होइन उसलाई थाहा छ क्या, तर अरूलाई चाहिँ यो भाग्यले गर्दा यस्तो भयो भन्छ उसले होइन। एउटा त्यसले त्यो एउटा खालको सन्दर्भमा उहाँले चाहिँ वास्तवमा त्यसलाई सैद्धान्तिकरण गर्न खोज्नुभयो, ठिक छ, त्यो एउटा कुराहरू हो। तर अब मूल कुरा तपाईँलाई भने जस्तो मानव केन्द्रित राजनीतिको कुराहरू होइन, विश्वको कुराहरू हामीले परिकल्पना गर्नुपर्ने हो। संसारभरि नै अघि भने जस्तो यो जात जातिमा छुट्याउने होइन, यो विभिन्न उमा गर्ने चाहिँ एडमिनिस्ट्रेटिभ कुरा हो, यो शासन गर्नलाई सजिलो बनाएको यो प्रशासनिक कुराहरू हो यो होइन। तपाईँलाई मगर, तपाईँको अधिकार यति, तपाईँको जात यस्तो, तपाईँले यस्तो गर्न पाउनुहुन्छ भनेर भनेर सबैलाई शासन गर्नलाई सजिलो बनाएको कुराहरू हो नि होइन। त्यसलाई बिस्तारै भत्काउँदै भत्काउँदै गएर अलि मानव केन्द्रित राजनीति चाहिँ एकदम आवश्यक छ जस्तो लाग्छ, त्यो हुनुपर्छ। र यदि त्यो अघि भने जस्तो मानवको बिचमा यो जात, लिङ्ग, वर्ग, क्षेत्रका आधारमा गरिने भेदभावहरूलाई चाहिँ साँच्चीकै लेखेर मात्रै होइन कि साँच्चीकै कारवाही गर्ने कुराहरू र त्यस्ता खालका नजिरहरू स्थापित गर्नु पऱ्यो कि ताकि कसैले त्यसका आधारमा विभेद गर्ने खालको कुराहरू आँट नगरोस् होइन। अर्को चाहिँ सँगसँगै के भने ऐतिहासिक रूपमा निर्माण भएको कुरा हो, हिजो आज मात्रै भएको कुरा होइन, आज मात्रै भएको कुरा होइन।
हो।
त्यसले गर्दाखेरि त्यो लामो प्रक्रियाबाट निर्माण भएको कुरालाई एकैचोटि डाङडाङ्ग भत्काउन पनि सकिँदैन होइन।
अनि त्यसको अध्ययन पनि गर्ने।
अध्ययन नै गर्ने र त्यसलाई क्रमशः त्यसलाई अर्को वैकल्पिक अथवा अर्को यथार्थपरक अथवा अर्को कुरा भनौँ, अर्को उसलाई चाहिँ स्थापित गर्दै जाने, मान्यतालाई स्थापित गर्दै जाने कुराहरू गर्नुपर्छ। मुख्यतः त्योतिर हामी उद्यत छौँ कि छैनौँ भन्ने कुरा एउटा कुरा हो होइन। रातारात त हुन सक्दैन। अनि हाम्रोमा अहिले भएको कुरा अघि भने जस्तो एउटा खालको वर्चस्वशालीहरूको चाहिँ त्यो भनौँ तपाईँको चाहिँ त्यो वर्चस्वलाई चाहिँ होइन कम गर्नुपर्छ र यसलाई सन्तुलित गर्नुपर्छ भन्नको लागि गर्ने कुरा के हो भने फेरि पनि टुप्पामा होइन, जगदेखि नै क्या, जरादेखि नै। किन अघि भने जस्तो ऐतिहासिक रूपले निर्माण भएर त्यहाँ पुगेको हो नि त होइन, खालि त्यो निश्चित जातको भएर मात्रै त्यहाँ पुगेको होइन नि, त्यो जातको मान्छेहरूको खास खालका सांस्कृतिक पुँजी निर्माण भएको थियो ऐतिहासिक रूपमा र ऊ त्यहाँ पुगेको हो।
हो। होइन,
त्यसले गर्दा अब हामीले सुरु गर्ने भनेको नि अब त्यही अघिदेखि क्या, त्यो प्राथमिक कक्षादेखि अथवा प्राथमिक तहदेखि सुरु गर्ने कुराहरू हो होइन। र त्यसले गर्दा त्यसले समय लिन्छ। जस्तै यदि हामीले यो खालको डिस्कोर्स सुरु भएको 90बाट मान्ने हो भने पनि 90देखि नै साँच्चीकै त्यसरी प्राथमिक तहदेखि नै हामीले प्रयास गरे भए हामी अलि यो अहिलेसम्म परिवर्तन देखिसकेका हुन्थ्यौँ, एउटा सन्तुलन त कायम भइसकेको हुन्थ्यो, सन्तुलन देखिसकेका हुन्थ्यौँ।
90बाट।
तर हामी त्यसलाई खालि मुद्दा चाहिँ बनाइराख्यौँ, तर राज्यले पनि त्यो मुद्दालाई पनि यथार्थपरक र वास्तवमा वस्तुपरक बनाउने खालको कुराहरूमा कम काम भयो। अनि सतहमा देखेको यो असमानताको कुराहरूलाई हाइलाइट गर्ने कुरा मात्रै चाहिँ धेरै भइराख्यो। तर अधिकार स्थापित गर्नलाई गर्नुपर्ने त्यो भुइँतहमा गर्नुपर्ने काम के हो भन्ने कुरामा कम काम भयो। र अनि अहिलेसम्म हामी त्यही मुद्दा नै यो पछिल्लो भनौँ न यो 30 वर्षका अवधिमा हामीले एउटै कुराहरू तपाईँले हेर्नुहोस् त, महिलाहरूका, जनजातिहरूका, दलितहरूका, पछाडि पारेका क्षेत्रहरूका कुरा, मधेसीका कुराहरूमा त्यो होइन, मधेसका जुन मधेसीहरूको जुन मुद्दाको कुराहरूमा हामी 30 वर्षदेखि एउटै मुद्दा उठाइरहेको छौँ क्या होइन। भनाइ मतलब के हो भने हामीसँग त्यो टुल्स, त्यो इन्स्ट्रुमेन्ट होइन, त्यो स्ट्राटेजी के हो त्यो, ताकि हामीले यो कुरालाई, यो असमानतालाई कमजोर बनाउन सक्छौँ र बिस्तारै समतामूलक र समानतामा आधारित समाज निर्माण गर्न सक्छौँ भन्नका लागि गर्नुपर्ने त्यो जुन टुल्स छ, त्यो इन्स्ट्रुमेन्ट छ, त्यो स्ट्राटेजी छ, त्यो ग्राउन्डमा त्यो भएन क्या। हामी खालि सङ्कथनमा मात्रै धेरै बहकिरह्यौँ कि भन्ने एउटा मेरो अब्जर्भेसन हो होइन, मेरो स्टेटमेन्ट होइन, अब्जर्भेसन हो। यसलाई यसरी गर्नु पर्ला, सायद त्योतिर हामी जानुपर्ने हो र त्यहाँतिर उन्मुख हुनुपर्ने हो। राजनीतिक पार्टीका मान्छेहरूले, सत्तामा बस्ने मान्छेहरूले यसलाई चाहिँ खालि आफ्नो क्षणिक एउटा चुनावदेखि अर्को चुनावसम्म मात्रै नगरिकन मुलुकको दीर्घकालीन हितलाई ध्यानमा राखेर यो कुराहरू हेरियो भने त्यो सम्भव हुन्छ होला जस्तो लाग्छ।
तर यति भनिराख्दाखेरि मैले तपाईँलाई एउटा फुटनोट चाहिँ भन्नै पर्छ। म विश्वविद्यालयमा काम गर्छु। विश्वविद्यालय यसरी तपाईँको कमजोर हुँदै गइराखेको छ। कुनै पनि मुलुकको विश्वविद्यालय प्राज्ञिक थलो होइन, बौद्धिक बहस विमर्श र ज्ञान उत्पादनको थलो एकदम नै कमजोर भयो भने तपाईँले अघि हामीले भने परिकल्पना गरेर समाज निर्माण हुन सक्दैन होइन।
हो, र यस्तो चिजको छलफल हुने थलो
र चिन्ता एकदमै गर्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ खास चाहिँ। यो चाहिँ मैले आफ्नो यो फुटनोट तपाईँलाई भनिराखेको, किनभने जहाँ तपाईँको कमजोर चेतना स्तर हुन्छ नि त्यहाँ चाहिँ अघि भने गलत राजनीति, गलत इतिहास हाबी हुन्छ।
मान्छेहरूले हो। ल, गजब भयो यो 2 घन्टा तपाईँ मसँग यति इतिहास, अघिको इतिहासको कुरा गर्दै गर्दै वर्तमानको कुरा गऱ्यौँ र त्यो गर्नै पर्छ भन्ने मेरो आफ्नो ऊ हो, मेरो चाहिँ भित्रदेखिको कुरा पनि। किन भन्दाखेरि पहिलाको कुरा गर्दाखेरि अहिलेको सन्दर्भ बुझिन्छ र त्यो सन्दर्भ तपाईँले मजाले बताइदिनु भयो।
हजुर।
20 लाख वर्षकै हाम्रो विकासक्रम पनि कुरा गऱ्यौँ हामीले।
र होइन, किताबको मूल मर्म पनि मैले त्यहाँ भनेकै छु कि वास्तवमा इतिहास पढ्ने भनेको इतिहासका बारेमा तथ्य थाहा पाउनेसँग मात्रै सरोकार राख्दैन, यो वर्तमान बुझ्नलाई इतिहास पढ्नुपर्छ भनेको हो।
र अब हाम्रो समाज के छ र त्यो समाजलाई उन्नत बनाएर मान्छेको राजनीति गर्ने समाज कहिले बन्छ भन्ने चिन्तन जुन छ त्यसले यो छलफलले तपाईँहरूले पनि प्राप्त गर्नुहोला र तपाईँलाई पनि यसमा केही भन्नु छ भने हामीलाई लेख्नुहोस् र हाम्रो प्राध्यापकजीको, मानवशास्त्रीजीको भनाइ तपाईँलाई कस्तो लाग्यो, उहाँको तथ्यपरक र यो किताबमा आधारित भनाइ र यो किताब सिमल्दै हामीले धेरै कुरा पनि गऱ्यौँ, राजनीतिक कुरा पनि गऱ्यौँ, त्यो जरुरी पनि थियो भन्ने मलाई लाग्छ। तपाईँहरूको सहभागिताको अपेक्षा गर्दै आजलाई बिदा भएँ। फेरि भेटौँला। धन्यवाद।
Just thank you, धन्यवाद।
धन्यवाद।